गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अनि गुरुदेव, चस्मा त नयाँ लगाएर आउनुभएको छ आज।
यहाँ भेटेँ म त, जसको भेट्छ प्याटो लगाइहाल्ने हो।
हो र? कि चाइनिज चस्मा त होइन नि?
होइन, यो के हो, हुन त अब चाइनिजै आउँछ नि यहाँ धेरै जस्तो। मैले लगाएका लगभग 100%मा 100 चाइनिज हुन्। मैले मेरो शरीरमा जे जे छन् नि यहाँ प्रायः सबै चाइनिज हुन्।
सबै चाइनिज।
अन्नदातादेखि लिएर सबै दाता, लुगादाता होइन, सर्वस्व हाम्रो चाइना नै हो। पछिल्लो समयमा इन्डियासँगको सम्बन्ध होइन टुट्दैछ भनौँ न। अब यसरी चाहिँ सबै सम्बन्ध बनाउने बिगार्ने भनेको कुरो निर्भरताले पनि त हो नि होइन। हामी सबै निर्भरता त चाइनासँग छ अहिले पछिल्लो समयमा धेरै जस्तो हो। अब इन्डियासँग पनि छ, पेट्रोलदेखि लिएर खाद्यान्न अन्य कुराहरू होला
चाइना गएर आएपछि तपाईँ चाइनिज पछिमा धेरै बोल्न थाल्नुभयो, के हो सर? ठुलै डिप्लोमेट नाटक भएकै हो र भयो?
हो त होइन। त्यहाँ ठुलै मिटिङ भएको थियो नि त, मिटिङ भएको थियो होइन, छलफल भयो, कुराकानी भयो। अनि अर्को चाहिँ अब यो ठट्टा भन्ने जस्तो लागे पनि तपाईँलाई म पोलिटिकल साइन्समा पनि मास्टर गरेँ। त्यतिखेर चाइना र जापानको बारेमा एउटा पेपर पढाएको थिएँ मैले कोर्समा। अनि त्यतिखेर पढ्ने क्रममा चाहिँ धेरै केही साथीहरूलाई चाइनाले घुमाउन पनि लग्यो। अनि त्यतिखेर मैले बुझेको कुरा चाहिँ धेरै नेपालमा अहिलेका केही विद्वानहरूलाई चाइनाहरूले चाहिँ तलबीमा पालेको छ क्या, जसरी इन्डिया विद्वानहरूलाई हो, पक्का हो।
विद्वानहरूलाई हो र भने?
मलाई त अफर आएको थियो, मैले अब त्यतिखेर के कसो थाहा पाइनँ, भ्यू पाइनँ होइन। पालेका धेरै पाले इन्डियाले, के अरे इन्डियाले मात्र होइन चाइनाले पनि पालेको छ है। यो कुरा त्यति धेरैलाई थाहा छैन, मलाई चाहिँ थाहा पाएको त्यतिखेर हो। अनि धेरै पत्रकारहरूलाई चाहिँ भाषा पढाउन लान्छ, अहिले पनि लगिरहेको छ है, पत्रकारहरूलाई पनि लगाएको छ।
ए पत्रकारहरूलाई
प्रत्येक वर्ष 150-200 जना जान्छन्
हो र? हाम्रो पनि पालो आउँछ त्यसो भए?
होइन। तपाईँ जाने मात्रै भन्नु न, तपाईँ विश्व भाषामा चाहिँ तपाईँको चाइनिज भाषा पढाउनुहुन्छ, त्यहाँका धेरै त्यहाँ जान्छन् विद्यार्थीहरू लग्छ होइन।
जाने नि हामी चाइना घुम्न। त्यो कल्चरल एक्सचेन्जमा त लाने कुरा भइहाल्यो नि।
होइन होइन, कल्चरल एक्सचेन्जमा पनि हो, तर तपाईँले धेरैलाई फेभर गरिराखेको छ भनौँ न।
अब तपाईँको भाषा सिकाउन अब लाने त ठुलो कुरा भयो होइन।
नेपालका धेरै मान्छेहरूलाई बुद्धिजीवीदेखि लिएर।
होइन, त्यो त अनि नेपाल बनेकै त्यही गरी होइन र सर भने युएसएड नेपालभित्रै पछाडि नै कतिपय स्कुलहरू खुले, मिसन हस्पिटल, मिसन स्कुलहरू नखुलेको भए तपाईँले कहाँबाट ज्ञान पाउने र हामीले कहाँबाट ज्ञान पाउने हो र होइन पढ्नलाई। हुन त अब ऊ बेलाको ज्ञान थियो भन्छन् होइन, तर ती स्कुलहरू कहाँ थिए? तपाईँको प्राय अधिकांश पढेका त ऊ डाक्टर बाबु भट्टराई पनि मिसन स्कुलमै पढेको हुन् होइन।
पढेका हुन्।
अनि डेनिडाले, जर्मनीले, फ्रान्सले, स्पेनले अधिकांश देशहरू त्यसै गरी सहयोग त गरिरहेको रहेछ त। अब त्यो सहयोग गरेको कुरालाई अब उनीहरूको संस्थामा काम गर्ने मान्छेहरूलाई तलबी पालेको रहेछ भन्न चाहिँ मिलेन सर।
एकदम एकदम होइन होइन,
त्यो पढे लेखेका मान्छेको धारणा त त्यो अलिक ठिक भएन जस्तो लाग्यो।
कुन बुझेँ, होइन होइन, के हो भन्दाखेरि उनीहरूले
अब फेरि युएसको युएस युथ काउन्सिल भन्ने रहेछ। युथ काउन्सिलमा जाने बित्तिकै मान्छेले के भन्दो रहेछ भने ए यो त अमेरिकाको एजेन्ट भन्दो रहेछ। अब त्यो बिचरा गगन थापा उहाँ गए अमेरिकामा पढ्न भनेर होइन, अब के कुरामा उसलाई अफर दियो पढ्ने भन्दा पनि त्यो सामान्य केही एउटा कोर्स जस्तो होला, त्यो पनि फ्यु डेजको हो, त्यो कोर्स चाहिँ त होइन। अब उहाँ जाने बित्तिकै अमेरिकाको एजेन्ट भनिदिन्छ नि, यो भाषा अलिक ठिक होइन यो न्यारेटिभ पनि
बुझेँ, त्यो पनि हो। तर मैले कुन अर्थमा भने जसरी एम्बेसीले होइन, इन्डियन एम्बेसीले पालेको छ, भत्ता दिन्छ, सुराकी राख्छ भनेर भनेको छ नि, भन्छौँ नि हामी, त्यस्तै केही हदसम्म चाइनाले पनि के गरेको छ, त्यो रणनीति अपनाएको छ भन्न खोजेँ है मैले।
अप्नाएको छ भन्नु हो। त्यो त हो। यस्तो हो, कतिपय सन्दर्भमा त के हुँदो रहेछ भने तपाईँलाई म प्रयोग भइरहेको छु भन्ने पनि थाहा नहुँदो रहेछ है। त्यस्तो हिसाबले पनि उनीहरूले प्रयोग गरिरहेको हुन्छन्, किनभने कतै सहयोगको नाममा, एडको नाममा पनि प्रयोग त गरिरहेको हुन्छन्, तर हामीलाई थाहा हुँदैन कि त्यसमा।
गरिराखेका हुन्छन्।
तर हाम्रो धर्म चाहिँ के हो भने हामीले हाम्रो देशको इन्ट्रेस्टमा गर्नु पऱ्यो नि त काम होइन।
हो, त्यही त।
उनीहरूले सहयोग गर्न चाह्यो भने उनीहरूलाई सहयोग गर्ने होइन नि।
अब चाइनाको चाहिँ तपाईँको यो जति जति सिमाना जोडिएको जिल्लाहरू छ ती सबै जिल्लावासीहरूलाई कार्ड दिएर आउजाउको व्यवस्था गरेर रहेछ। धेरै बिहाबारी अहिले व्यवहारी धेरै, अब हाम्रो इन्डियासँग मात्रै रोजी के अरे रोटीबेटीको सम्बन्ध भन्छौँ, चाइनासँग पनि रोटीबेटीको सम्बन्ध रहेछ है। मैले त्यो चाहिँ देखेँ अस्ति, त्यहाँ प्रायः धेरै होइन कार्ड बोकेर रासन लिन जाँदा रहेछन्।
होइन, यस्तो हो।
धेरैको बिहाबारी चाहिँ चाइनासँग भएको रहेछ नेपाली चेलीहरूको।
यो चाहिँ फेरि यस्तो हो, चाइना भन्नाले मेनल्यान्ड चाइनासँग भएको बिहाबारी चाहिँ हाम्रो लागि नयाँ होला, तर टिबेटसँगको हाम्रो रिलेसन र हाम्रो बिहाबारी चाहिँ आजको होइन, शताब्दीौँ पुरानो हो होइन।
हो, एकदमै। भिरकुटीको कुरा गरौँ।
भृकुटीको पालादेखि नै त हामीले त्योभन्दा अगाडि पनि हेर्न सक्छौँ होइन।
हो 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 हो,
त्यो चाहिँ हाम्रो पुरानो सम्बन्ध हो क्या।
सम्बन्ध हो।
मान्छेले अहिले के भन्छन् भने होइन भर्खर भन्ने हामी न्यारेटिभ सेट गर्न खोज्छौँ, त्यो गलत हो।
होइन होइन, एकदमै।
बरु चाइना, मेनल्यान्ड चाइनामा भएका मान्छेहरू छन्, त्यो चाइनिजहरू नै अहिले यहाँ आएर बिहा गरेर जस्तो गरेर लिएर गएर होइन, तपाईँको दुःख दिने, स्लेब बनाउने, सेक्स स्लेब बनाउने, त्यो चाहिँ बरु गलत छ होइन, त्यो गलत भन्नुपर्छ।
गलत छ, एकदमै एकदमै
तर सीमापारी चाहिँ भाषा पनि चल्छ क्यारे, के के हो थाहा छैन मलाई चाहिँ, तपाईँलाई थाहा होला नि।
एकदमै एकदमै। भाषा पनि मिल्छ, भाषा पनि मिल्छ, आउजाउ हुन्छ, बिहाबारी छ, धेरै कुराहरू जोडिएको छ, स्वाभाविक पनि हो कि। तर चाइनासँग पनि हाम्रो त्यति नै राम्रो सम्बन्ध छ, रोटीबेटीकै सम्बन्ध छ।
रोटीबेटीकै सम्बन्ध छ भन्न सकिन्छ।
मात्र यति भाषाको कारणले गर्दाखेरि कल्चरको कुरा, जसरी इन्डियासँग हामी भाषा बुझ्छौँ, हिन्दी फिल्महरू हेर्छौँ।
अनि कल्चर पनि मिल्छ नि त्यहाँ, अब शेर्पाहरूको होइन, ऊहरूको के के ऊहरूको त मिल्छ।
अँ, उम्, अँ,
अब जस्तो हिमाली भेगमा बस्नेहरूको चाहिँ धेरैको मिल्छ कल्चर होइन, तपाईँको टिबेटन कल्चरसँग त अधिकांश मिल्छ नि त।
उम्, उम्, पक्कै पक्कै पक्कै।
हामी अब यहाँबाट जाने मान्छेहरूलाई चाहिँ अलिक कल्चर चाहिँ गाह्रो हुन्छ।
हो। खैर, अब यो चाइनाको कुरा यसै भयो, अस्ति पनि हामीले कुरा गरेका थियौँ।
सुन्नु न, यो चाहिँ यस्तो कुरामा हामी धेरै नअल्झौँ आज होइन, अलिक इम्पोर्टेन्ट कुरै गर्नु छ।
नअल्झ्यौँ।
अनि बिचरा हेर्नु न, हर्क साम्पाङ हरियो के के रित्तो गागी हरियो भन्न आएछ, हातमा हरियो देखेर रित्तो गागी बोकेर सिंहदरबार जानु पऱ्यो। हेर्नुहोस् त के भएको छ।
होइन, यो उहाँको पहिले नै माग थियो, उहाँको चुनावी माग नै यही थियो, पानी खुवाउँछु भनेर। र पहिले पटक पटक उहाँले सिंहदरबार घेर्छु, तपाईँको धराने जनताहरू लिएर आन्दोलन गर्छु भनेर भन्दै आउनु भएको थियो। अब धन्नै हिजो एक्लै आउनुभएछ। अब एक्लै बोकेर, अब यो सामान्य हो। अब तपाईँको ग्यास नपाउँदा हामी ग्यास बोकेर चाहिँ आन्दोलन उ गर्छौँ, पानी नहुँदाखेरि तपाईँको रित्तो गाग्री देखाउँछौँ, यो त नयाँ त होइन, होइन?
तर के अरे सप्तकोशीको किनार होइन, चताराबाट कति छ, अलिकति पर त छ है धरान, कति 15-20 किलोमिटर पनि छैन कि 15-20 किलोमिटर छ होइन, त्यति नजिकै सप्तकोशीबाट त्यति नजिक छ।
उहाँले हो हो, छैन होला। कुलो खनेर लाँदा पनि पुग्ने ठाउँ छ के।
तर के गर्ने, पानीको लागि हेर्नुहोस् त हर्क साम्पाङजी रित्तो गागी बोकेर आउनु पऱ्यो, सरकारले केही गर्दैन।
एकदमै आउनुभयो। अब यो एकदमै एकदम अब अहिलेको समस्या पनि होइन, यो पहिलेदेखिको समस्या हो। तर सरकारले उहाँले चाहिँ खानेपानी
धरानमा लान नसकिने रहेछ सप्तकोशीबाट पानी
सकिन्छ, कुलो खनेर लान सकिन्छ। अघि मैले भने तराई हो, सम्म ठाउँ छ होइन। तपाईँको त्यहाँका चाहिँ जुन ढुङ्गा बोक्ने चित 8-5 हजारसम्म मैले उतारेँ, श्रमदाता भन्नुहुन्थ्यो, ती 5,000 उत्रियो भने एक दिनमै बोक पुग्छ क्या, त्यो ठुलो कुरो होइन। र उहाँको माग पनि सम्बोधन भयो। खानेपानी मन्त्री तपाईँ ढुक्क भएर एकदमै खुसी भएर जानुहोस्, तपाईँको समस्याको समाधान हुन्छ भनेर भनिसक्नुभयो, आश्वासन दिनुभयो।
सम्बन्ध भयो। होइन, मन्त्रीले त कति भन्छन् भन्छ नि नेपालमा त निर्देशन त दिन्छन्, समस्या तुरुन्त गर्नुहोस् भनेर निर्देशन दिन्छन् होइन, प्रधानमन्त्रीले निर्देशन दिएको होइन र अस्तिमा।
अब उहाँ कति दिन रहनुहुन्छ अहिलेको खानेपानी मन्त्री होइन, अब फेरि अर्को आउला। त्यही भएर यो पटक पटक जुन चेन्ज भइरहेको छ नि सत्ता, त्यसले पनि धेरै जस्तो चाहिँ तपाईँको विकास निर्माणमा चाहिँ असर गरेको हुन्छ। त्यही भएर थायी सरकार चाहिन्छ भन्नुको अर्थ चाहिँ त्यही हो कि गभर्मेन्ट चाहिँ अलिकति कतिमा पनि 2-4 वर्ष 4-5 वर्ष चलोस् भन्नुको कारण त्यही हो। अब उहाँले त आश्वासन दिनुभयो, अर्को आउँछ, अर्कोलाई मन नपर्न सक्छ होइन।
हाम्रो चाहिँ इतिहास के भएको होला है सर? म यसो हेरेँ क्या, भारतमा पनि तपाईँको जवाहरलाल नेहरू अलिकति लामो समय प्रधानमन्त्री भए होइन, त्यस पछाडि इन्दिरा गान्धी, इन्दिरा गान्धी पछाडि राजीव गान्धी, त्यस पछाडि बिचको पिरियडमा केही फ्लक्चुएट भयो होइन, भनौँ न त्यो केही अलिक बढी चेन्ज भइरहने जस्तो भयो होइन। तर पछि जब मोदी प्रधानमन्त्री भए, मोदी प्रधानमन्त्री मनमोहन सिंह पछाडि होइन, मोदी चाहिँ लगभग भनौँ न अहिले तपाईँको कति वर्ष भयो, 10 वर्ष क्रस गरेर 11 वर्ष उहाँले चलाइरहनु भएको छ, तेस्रो कार्यकाल हो चलाइरहनु भएको छ।
तेस्रो कार्यकाल हो र यो।
त्यहाँ 5 वर्ष 10 वर्ष तपाईँको भनौँ न 11 वर्ष एउटै मान्छेले चलाउन पाउँदाखेरि उसले केही ठोस एजेन्डाहरू लिएर आउँछ होइन, केही न केही त उसले देशको लागि गरिरहेको हुन्छ।
लिएर आउँछ पक्कै।
अब पुटिनले यत्रो वर्ष चलाइसके होइन, त्यहाँ कसैले उ गराएन, सीले यत्रो वर्ष चलाइसके होइन, तपाईँको हेर्नु न अब ट्रम्प फेरि दोहोरेर आएको छन् उसमा, एकचोटि दोहोरिन नसक्ने, त्यहाँ त उनी 5 वर्ष त जे 4 वर्ष त त्यहाँ त फिक्स हो, कसैले हटाउन सक्दैन होइन, अनलेस त्यहाँ हटाउने अरू अरू प्रक्रियाहरू भयो भने होइन। तर हाम्रो देशमा चाहिँ 6 महिना टिक्दाखेरि पनि ओहो भनेर ताली पिट्न पर्ने छ हेर्नुहोस् है, 9 महिना टिक्यो भने त अझ ताली पड्काउनुपर्छ, 10-12 महिना टिक्यो भने त फेरि राज्य जिते जस्तो हुन्छ कि, 18 महिना त सर्वाधिक लामो होला।
एकदमै एकदमै एकदमै। अब हो, अब हाम्रो चाहिँ के छ भन्दाखेरि प्रतिपक्ष दल जोखना हेरेर बस्दो रहेछ के। आज फेरि प्रचण्डले जोखना हेरेछन्, यो सरकार त लामो समय जान्छ जस्तो त देख्दिनँ हो मनुवा भन्दै थिए।
प्रचण्डले भन्नु त। अनि के हाम्रो गुरुसँग भेट भएछ क्या हो, उनले पनि जोखाना हेर्न थालेछन् त।
कोही कोही त्यही त जोखना हेरेर बस्दा रहेछन्। अब हाम्रो प्रतिपक्ष त्यस्तो छ, जोखना हेरेर बस्ने, चुप लागेर बस्ने, त्यो के जनावर चाहिँ शिकार खोजेर चुप लागेर बस्छ अरे नि बकुलोले के,
होइन, इन्डियामा पनि त राहुल गान्धीले सुरुमा सरकार बनाउने बेलामा चाहिँ हामी पनि सरकार बनाउन सक्छौँ कि भनेर कसरत त केही गर्न खोज्या हो होइन।
बकुलोले पनि त्यही गर्छ के।
नीतिश कुमार र नाइडूलाई चाहिँ तपाईँको उनीहरूले अफर गरेको हो, तर उनीहरूले होइन हामी चुनावमा चाहिँ गठबन्धन गरेर होइन एनडिएबाट हामी उठिसकेको हुनाले हामीले धोका दिन मिल्दैन, गठबन्धनको धर्म त्यो होइन भनेर चुनाव अगाडि नै प्रिपोल अलायन्स हो नि त उनीहरूको, प्रिपोल अलायन्सलाई चाहिँ हामीले राख्नुपर्छ भनेर उनीहरू त्यही गए।
एकदमै।
मोदीलाई नै उनीहरूले चाहिँ प्रधानमन्त्रीको अनुहारको रूपमा उठाएको थिए, मोदीलाई नै प्रधानमन्त्रीको रूपमा स्वीकारे।
स्वीकारे।
अहिले पनि त त्यहाँ तपाईँको नेपालको जस्तो लोभी पापी हुने भए होइन, नीतिश कुमार म आफै प्रधानमन्त्री बन्छु भन्यो भने त तपाईँको एउटा खुट्टा मोदीको छ भने दुईवटा खुट्टा त नीतिश कुमार र तपाईँको नाइडू बाबुको छ होइन।
हो। निश कुमारको छ।
दुईजनाले चाहिँ एउटा मात्रै खुट्टा निकालिदियो भने पुर्लुकै ढल्छ त्यहाँको सरकार होइन।
एकदम एकदमै एकदमै
तर त्यहाँ तपाईँको राहुल गान्धी यो सरकारको आयु लामो छैन भनेर उनीहरू बसेका छैन होइन, उनी जनताको आवाज बोलिरहेछन् क्या होइन।
भनेर बसिया छ, छैनन्। हो, एकदमै त्यही भएर एकदमै एकदमै
सरकारले गरेका गलत कामको चाहिँ उनी भण्डाफोर गरेर बसिरहेका छन्, जनताको कुरा बोलेर बसिरहेका छन्।
एकदमै एकदमै एकदमै। हो, त्यही त बकुला प्रवृत्ति के।
हाम्रो चाहिँ के हो के खालि सरकारै ढाल्ने, 5 वर्षमा एकचोटि चुनाव आउँछ त्यति बेला चाहिँ सरकार बनाउँछौँ भनेर भोट माग्छन्, अनि अधिकांश समय चाहिँ सरकार ढाल्न मात्रै खर्च गर्छन्।
प्रयोग गर्छन्। त्यही त अघि म के उदाहरण दिँदै थिएँ भने नि, एउटा बकुलो खोलाको किनारमा गएर चुप लाएर बस्छ के, अनि सत्ता सरकार भनेको चाहिँ माछो, माछो त अब बाहिर निस्किन खोज्छ, हेर्न खोज्छ, के गरौँ भनेर भुटुटी होला, अनि यसो बाहिर निस्किने बित्तिकै कप्प पारिहाल्छ के, होइन? त्यही छन् अहिले प्रचण्ड बकुलो भएर बसिरहेका छन्, हेरिराखेका छन्, कतिखेर यसले कम बाहिर निस्किन्छ, कतिखेर कमजोरी गर्छ, कतिखेर चान्स पाउँछु प्याट्टा पारिहाल्छु भनेर त्यसरी प्रतिपक्ष बसिया हुन्छ। उसलाई साथ दिउँ गरोस्, जनताले हामीलाई म्यान्डेट दिएको छैन, जम्मा 32 सिटै त हौँ हामी, लाज हुन्छ, अर्कोचोटि फेरि जनताले के भन्लान् होइन, मैले चाहिँ त्यहाँ गएँ भने पनि धेरै चाहिँ गठबन्धन मिलाउनु छ, डेलिभरी गर्न सक्दिनँ, सौदाबाजी गर्नुपर्छ 32 सिटैले, त्यो सौदाबाजी किन गर्नु भनेर त्यो भन्दैनन् के, प्रधानमन्त्री नै चाहिने, हुनै पर्ने होइन, जोखना हेरेर बस्ने, यो छ नि त हाम्रो नेपालमा होइन। अब चाहिँ तपाईँको अध्यादेश ल्याए ल्याए भनेर कराइरहेका थिए। इभन प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो हिउँदी अधिवेशन माघको अन्तिममा गराएर रहेछन् के। हिजो एकजना एमालेको नेताले लेख्नुभयो, आफू प्रधानमन्त्री हुँदा चाहिँ अनि ऊ चाहिँ रोही कराई गर्ने होइन,
होइन त्यो त बुझियो, त्यो त उहाँले गरेको त बुझ्यो, तर अध्यादेश त ल्याएको थिएन नि त।
अनि सरकार चलाउन त केही गर्न त केही न केही चाहियो। ट्रम्पले ल्याए त 200 ल्याए, 200वटा आदेशहरू के भन्छ त्यहाँ, 200वटा के भन्छ अरे, 200वटा हो, 200वटा हो, योभन्दा अगाडि 217 नै कति ल्याएर रहेछन् हो।
के ल्याएको? 100वटा होइन र 200वटा हो। त्यही त। अनि बाले पनि अध्यादेश चाहिँ जनताको पक्षमा ल्याइदियो हुन्थ्यो नि त, त्यो उद्योगीको लागि, व्यापारीको लागि होइन, कालाबजारीको लागि पक्षमा होइन नि त।
अनि के उद्योग, अनि अब हेर्नु न उद्योगी, अब हाम्रो हेर्ने दृष्टिकोण नै के, अब उद्योगीका लागि चाहिँ तपाईँको ल्याउनु नराम्रो हो त, उद्योग धन्दा विकास हुन्छ, कल कारखाना खोल्छ चाहिँ तपाईँको विदेशी तपाईँको एनआरएनका मान्छेहरूले लगानी गर्न पाए, यहाँ यसको लागि चाहिँ तपाईँको जति बस्न पाउने पाउन पाए भने यी कुरा चाहिँ नराम्रा हुन् र।
अलिकति सुन्नु न, अलिक बुझ्नु न सर, यो सर्टेन केही मान्छेको फाइदाको लागि हो, तपाईँले अहिले बुझ्नुहुन्छ किनभने तपाईँको दिमागमा ढक्कन लागेको छ होइन।
हो हो, ठिक छ।
जब हामीलाई मान्छे मनपर्छ नि, अब कतिलाई रवि दाई मनपर्छ, रवि दाईले जे भने पनि के हुन्छ उनीहरूले विरोध सहनै सक्दैनन् होइन।
सक्दैनन्, हो, कुटिहाल्छन्।
कतिपयलाई ओली मनपर्छ, ओलीको जे भने पनि उनीहरूलाई त्यो के भन्छ मन परेको मान्छेको पात पनि बास्ना आउँछ अरे, मन नपरेको मान्छेको सास पनि गनाउँछ भन्ने चाहिँ मेरो बाले भन्नुहुन्थ्यो क्या।
बुझेँ बुझेँ। अँ ओ
अन्त अघि बाको फोन पनि आएको थियो होइन। तर कुरा चाहिँ के भने जुन ट्रम्पले गरे नि, के के गरे हेर्नुभयो, त्यहाँको बर्थ सिटिजनसिपमा बर्थ राइट थियो नि, त्यसलाई अब जन्मिने बित्तिकै चाहिँ नदिने भने, तर अब त्यो अदालतमा चाहिँ च्यालेन्ज हुन्छ होइन, के गर्छ, किनभने अमेरिका बनेकै त्यही बर्थ राइटले हो होइन।
किनभने कानुनमा फरक छ।
अब त्यसमा कानुनमा उनीहरूले के के गर्छन् होइन, त्यसमा उनले हस्ताक्षर गरे।
हो हो।
अरू के भन्छ अमेरिकामा अब तेस्रो लिङ्गीहरू हुँदैनन्, अब मेल कि फिमेल मात्रै हुन्छन् भनेर गरे होइन। यसको विषयमा त कुनै दिन टपिक गरौँला हामी होइन।
बनाउला एकदमै।
अब तर यो आज 21औँ शताब्दीमा होइन ह्युमेनिटेरियनको दृष्टिकोणले पनि यो ठिक हो जस्तो डिसिसन त मलाई लाग्दैन।
लाग्दैन।
तर उनले के महत्त्वपूर्ण के भन्छ निर्णयहरू गरे है। अब यी कुराहरू अलिकति मलाई चाहिँ कता कता कम्प्लिकेटेड होइन, कन्फ्लिक्टमा आउने जस्तो लाग्यो। यद्यपि उनले के भन्छ इमर्जेन्सी घोषणा गरे साउथ साइडमा होइन, दक्षिण साइड, दक्षिण भन्छ होइन, साउथ साइडमा चाहिँ तपाईँको मेक्सिको साइडमा इमर्जेन्सी चाहिँ घोषणा गरेर अब त्यहाँ आर्मी लागू गर्ने र कसैलाई पनि अप्रवासीहरूलाई चाहिँ यता अमेरिका छिर्न नदिने र मेक्सिकोमै बरु बस भनेर उनीहरूले त्यहाँ उ गर्ने।
मेक्सिको छिर्न नदिने।
पहिला जस्तो चाहिँ समाते पनि ल्याएर देशभित्र ल्याएर छोड्ने चाहिँ अब उनीहरूले नगर्ने, समातेर उतै पठाइदिने भन्ने उनले त्यो पनि गरेका छन्।
नगर्ने।
त्यो राष्ट्रको लागि हो नि होइन, राष्ट्रको हितमा सोचेर उनले गरे। त्यति मात्रै होइन, उनले ट्यारिफ लगाउने कामहरू गरे। जति कुराहरू छ नि, अब केही केही कन्ट्रिजहरूबाट, जस्तो चाइनाबाट आएको वस्तुहरूमा 60% ट्यारिफ लगाउने काम गरे होइन।
60%सम्म हो।
अरू के के देशहरूलाई चाहिँ तपाईँको अलिक कम होइन, त्यो हिसाबले गरेका छन्। अब हामी कहाँ त्यो देशको पक्षमा तपाईँको अध्यादेश ल्याइदिएको भए नि तपाईँले भने जस्तो म खुट्टा ढोगेर उहाँलाई जय जयकार गर्थेँ कि गरिदिउँ न त। ल हाम्रो पनि अब नेपाल भारत सीमाबाट चाहिँ को को आउँछन् सबैको इन्ट्री पोइन्ट राखौँ होइन। यहाँ तपाईँको सबै व्यापारीहरूले चाहिँ तपाईँको करको दायरामा आउनु पर्यो होइन। भारतीय व्यापारीहरू पनि जो जो चाहिँ ठेलामा हिँडिरहेका छन् उनीहरू पनि करको कति उठ्छ होला सोच्नुहोस् त। तपाईँको घोषित रूपमा गरेको व्यापारमा त यति 12 खर्ब उठ्छ, तर अधिकांश व्यापार त अघोषित छ।
अब
हेर्नुहोस्, ठेलामा चाहिँ बेच्नेले कहीँ कर तिर्छ? ठेलामा के के बेच्दैन भन्नु त। अहिले गाउँ गाउँमा जानु त ठेलै ठेला मात्रै छ कि अहिले, सहरमा जानुहोस् ठेलै ठेला मात्रै छ कि।
अब केपी बाले अघि के भन्दै हुन्थ्यो?
यस्ता केही अध्यादेश लिएर आऊँ न। मैले भनेको तपाईँलाई हिजो भने नि, गगन थापाले पनि जुन परामर्श गरिरहनु भएको छ, उहाँहरूले गर्नुपर्ने काम चाहिँ यो यो हो भने, अब हामीले गर्नुपर्ने काम के हो भने हाम्रो नाकालाई पनि कडाइ गर्नु पर्यो।
हो। कडाइ गर्नु पर्यो।
हाम्रो नाका आउने जाने यताउता भिजा सिजाको बरु नगरौँ, तर इन्ट्री पोइन्टमा हाम्रो डेटा सिस्टम राखौँ न, को को इन्ट्री गरे को को आउट भयो, कतिजना भारतीय नेपालभित्र बसिरहेको छन्, आधिकारिक डाटा छ हामीसँग, कतिजना नेपाली भारतमा बसिरहेको छन्, नेपाल सरकारसँग डाटा छ।
छैन।
डाटा त राखौँ न, के भारत रिसाउँछ त्यो डाटा राखेर?
एकदमै एकदमै।
देश त हाम्रो हो, नेपाल नेपाल हो, भारत भारत हो होइन।
हो।
अनि को मान्छेले के लिएर आउँछ, कसले त्यहाँ चोरी पैठारी गर्छ, त्यो गरौँ। अनि भ्रष्टाचारीलाई मृत्युदण्ड दिने चाहिँ अध्यादेश लिएर आउँ न।
एकदमै। अब यो
उनले सिटिजनसिपको राइटमा चाहिँ उनले के भन्छ धावा बोले, जबकि त्यो अमेरिका बनेकै बर्थ राइटबाट हो कि। हाम्रो पनि मृत्यु के भन्छ यो भ्रष्टाचारीलाई, देशद्रोहीलाई, बलात्कारीलाई होइन, अनि हत्यारालाई मृत्युदण्डको कानुन लिएर आउँछ ल। त्यही छ भारतमा छ, नेपालमा छ हुनु हुँदैन, चाइनामा छ।
अब फेरि तपाईँको 21औँ शताब्दीमा मानवताको कुरा अघि तपाईँले गर्दै हुनुहुन्थ्यो।
भारतमा चाहिँ के 7औँ शताब्दी चलिरहेको छ र भारतमा पनि त 21औँ शताब्दी हो, चाइनामा पनि 21औँ शताब्दी हो।
अमेरिका पनि।
भ्रष्टाचारीलाई टुडिकलमा राखेर
अनि
मृत्युदण्डको सजाय दिने व्यवस्था गरौँ न। के चाइनामा चाहिँ 21औँ शताब्दी छैन? त्यहाँ 7 शताब्दी हो र 8 शताब्दी हो र?
इन्डियामा त्यस्तो भकाभक आत्महत्या के अरे मृत्युदण्ड दिएको थिएन। यदि हो भने केजरीवाललाई चाहिँ दिइसक्थे कि है।
किन
अनि उनी पनि त भ्रष्टाचारको मुद्दामा चाहिँ अहिले जेलै छन् क्यारे।
अदालतले प्रमाणितै गरेको छैन नि उनलाई त, अदालतले प्रमाणित गरेको, तर तपाईँको बलात्कारीलाई त दिए त थाहा छ नि होइन?
अलि अलिक क्रूर बलात्कारी थाहा छ।
थाहा छ है। क्रूर एटलिस्ट ल क्रूरमा मात्रै हो नि त गरौँ नि त, सुरुवात त गरौँ न। अब यहाँ चाहिँ दिन नहुने दुईवटा राष्ट्र, दुईवटा ठुला राष्ट्र, हाम्रो छिमेकी राष्ट्रमा चाहिँ मृत्युदण्डको सजाय ठिक छ, अनि हाम्रोमा चाहिँ छैन। त्यो भयले पनि काम गर्छ के सर, मृत्युदण्डको भयले पनि काम गर्छ।
एकदम एकदम एकदम।
ल अध्यादेश ल्याउँछ देशको पक्षमा, अनि पो हुन्छ त सर।
अब ठिक छ के ठिक छ।
अनि छाती खोलेर सलाम ठोक्न मन लाग्छ नि त तपाईँको बालाई।
अनि अघि बाको कुरा गर्दै थिएँ, बाले एक दिनमा कम्पनी दर्ता र एकै दिनमा चाहिँ भ्याटमा दर्ता गर्ने चाहिँ सेवा सुविधा ल्याउँदैछन्।
के गर्ने भने क्या सर, दर्ता गरेर के गर्ने भने क्या, दर्ता गरेर चाहिँ के गर्ने भने क्या, दर्ता गरेर चाहिँ के गर्ने भने भएको मान्छे चाहिँ सबै बन्द गर्ने गइरहेछन्।
अब यो व्यापारीलाई नै भन्नुहुन्छ होला, फेरि तपाईँ व्यापारीकै लागि हो भन्नु होला। अनि कोही गरी खाने मान्छे अस्ति यही इन्टरभ्यू सुन्नेछन् केपी बाले। अस्ति हामीले के भनेको थियौँ, नेपालमा उद्योग धन्दा चलाउँछु, कम्पनी खोल्छु भन्नेलाई चाहिँ सहजीकरण छैन, झमेला हुन्छ होइन, अमेरिकामा त त्यो फेसिलिटी दिन्छ भन्ने हामीले कुरा गरेका थियौँ। केपी बाले फ्याट्ट आज फेरि के गरिदिनु भएछ, एकै दिनमा ल केटा हो अघि भन्दै थियो, यो तिमीहरूको इन्टरभ्यूमा भन्दै थियो, यहाँ चाहिँ केही बिजनेस व्यवसाय गर्छु, कम्पनी खोल्छु भन्ने कुरामा चाहिँ राज्यले अवरोध सिर्जना गर्छ, सहजीकरण गर्दैन भन्थ्यौ नि। ल आज एकै दिनमा चाहिँ म खोल्ने व्यवस्था गर्छु भनेर हाम्रै कुराको चाहिँ सम्बोधन गर्नुभयो नि त आज, हो कि होइन भन्नु त?
मन परेको फुल के भन्छ, मन परेको फुल ओइलाए पनि के भन्छ नि होइन, रसिलो कि के
ओइलाए पनि हो कि होइन भन्नु त? हामीले त कुरा त हिजोकै अस्तिकै कुरा गरेका थियौँ नि त यो विषयमा।
होइन। त्यो विषयमा नि मैले गरेको विषय एकदमै फरक विषय थियो क्या। त्यो विषयमा त कसैले कुरा पनि गरेको थिएन कि। मैले डबल ट्याक्स ट्रिटीको कुरा गरेको छु कि सर, डबल ट्याक्स ट्रिटीको बारेमा चाहिँ कुरा गरौँ न।
ए
अनि यो जुन सामाजिक सञ्जाल लगायत सबैलाई चाहिँ नेपालभित्र दर्ता गर्ने मात्रै होइन, करको दायरामा ल्याउने काम पनि गरौँ न।
गरौँ, त्यो पनि गरौँ।
अनि अनलाइन एडभर्टिजमेन्टको सिस्टममा पनि अर्को एउटा चाहिँ पोलिसी लिएर आउँ न। अनलाइन एडभर्टिजमेन्ट नेपालको टेरिटोरीभित्र जसले गरिरहेका छन् त्यसको जुन पर्सेन्ट, जस्तो तपाईँले बाहिर गएर होर्डिङ बोर्ड राख्नुभयो भने केही पर्सेन्टेज त स्थानीय सरकारले तिर्नुपर्छ।
पक्कै
अनलाइन एडभर्टिजमेन्ट पनि हाम्रो टेरिटोरीभित्र गरेको छ भने त्यसको पैसा तिर्नुपर्छ कि सर, यो वर्ल्ड वाइड नियम हो।
पक्कै तिर्नुपर्छ। हो।
अनि आउने ठाउँको पैसा चाहिँ नलिने, अनि नेपाली जनतालाई ट्याक्स बढाउने, चुस्या चुसी गर्ने, अनि यस्तो पाराले नै हुन्छ भने।
होइन, बिस्तारै बिस्तारै होला। अब उहाँले ट्रम्पसँग मिलेर काम गर्दै हुनुहुन्छ, बल्ल उहाँले जोडी भेट्नुभयो क्या, केपी बाले बल्ल जोडी भेट्नुभयो क्या यो संसारमा, यो पृथ्वीमा आफू जस्तै उमेरको साहसी देशभक्त होइन, अनि तपाईँको उत्साह, एकदम ऊर्जा, के अरे ट्रम्पको ऊर्जा र केपी बाको ऊर्जामा कुनै कमी कम तपाईँले देख्नुहुन्छ?
त्यही त, अब ट्रम्पसँग मिलेर काम गर्ने उहाँले
बरु ट्रम्प सुत्छन् होला घुरेर राति 8 घन्टा, केपी बा जम्मा 4 घन्टा। पढाइ हेर्नुहोस् होइन, जुझारुपन हेर्नुहोस्, बधाई दिनुभयो आज ट्रम्पलाई नि।
कसलाई हो र?
हो, तपाईँसँग सहकार्य गरेर म अगाडि बढ्न इच्छुक छु भन्नुभयो। त्यही भएर तुलना योग्य हुनुहुन्छ क्या हाम्रो केपी बा पनि।
के भन्छ अन्त
अनि निदाएर बस्ने, रियाल काट्ने, समात्नुपर्ने 4-5 जनाले टेको लगाउनु पर्ने त छैनन् यो उमेरमा पनि, फुर्तिला।
तपाईँले देख्नु भएको छैन समातेर लग्यो कतिचोटि?
अनि त्यो त कहिलेकाहीँ बिरामी पर्दा हामीलाई त समात्नुपर्छ, उनीहरूलाई समात्नु पर्दैन भन्ने छैन होइन, कहिलेकाहीँ हो। तर ठमठमले नै हिँड्नुहुन्छ अझै पनि।
होइन, हिँडी नहिँडी शारीरिक त्यो नजोडौँ होइन, मान्छेको दिमागको कुरा हो होइन, मान्छेको आत्मविश्वासको कुरा हो होइन।
कुरा फरक कुरा हो, उमेरको कुरा हो होइन, कुरा हो।
तर देशकै लागि हो भने त हामीले भने जस्तो केही कुराहरू ड्याङ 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 गर्दै भएन भने त अहिले त 2/3 पुग्छ त, कानुन संशोधन गर्नै मिल्छ, के कुरा गरेको गर न त।
पुग्छ। कानुन संशोधन हुँदैछ त, हुँदैछ, गर्दै प्रक्रियामा छ त्यो होइन।
यस्तो अब यो के भने यो लाज झाँक्ने कुराहरू त सबै ऊ हो। अस्ति भन्दैनन् सत्य त फ्याट्ट निकाल्यो त कति 87मा हुन्छ भनेर।
होइन, त्यो धेरैले चाहिँ चासो राखे त्यहाँ, यही कारणले गर्दा सत्ता ढल्ने जस्तो लाग्यो अनि झुक्याइदिएको हो कि केपी बाले। भनाइ फरक हो क्या, गराइ फरक हुन्छ होइन, उहाँको रणनीति हो, रणनीति हो।
विडम्बना के हाम्रो देशमा चाहिँ अरू देशका नेताहरू हेर्दा नि डाँडो लगाएर आउँछ कि नेता जस्तो लाग्छ कि आफ्नो देशको नेता हेर्दाखेरि के के खोइ
हाम्रो देशका चाहिँ के जस्तो लाग्छ
खोइ के के हो नेता जस्तो त लाग्दैन।
पनि लाग्दैन। को चाहिँ लाग्छ तपाईँलाई देशको नेता जस्तो?
मलाई त एउटा बालेन शाह लाग्छ, त्यति हो।
हाम्रो अरू लाग्दैन
अलि नेता जस्तो जनताको पक्षमा काम गर्न खोजेको हो भने त एउटा बालेन शाह मात्रै हो आशा भरोसा।
तपाईँलाई? रवि नेता लाग्दैन?
होइन, अरूको कुरा नगरौँ, अरू टेस्टेडहरूको कुरा नगरौँ। अहिलेसम्म अनटेस्टेड भनेको बालेन शाह हुन्, हर्क साम्पाङ हुन् होइन। हर्कको पनि अलि पोलिसी सोलिसी होइन, हुन त पोलिसी सबले बनाएको छ भन्नुहुन्छ, तर म त अझै पनि के भन्छु भने पोलिसी बनाउनुपर्छ कि पोलिसी नभएर बिग्रेको हो। पोलिसी त छन्, तर आफू आफूलाई चाहिने पोलिसी मात्रै छन्। त्यो पोलिसीभित्रका लुपहोलहरू बन्द गर्ने पोलिसी पनि बनाउनुपर्छ होइन। त्यो आफूले मात्रै बुझ्ने बनाउने रहेछ, अनि जनतालाई चाहिँ त्यो पोलिसी लाग्ने, नेतालाई नलाग्ने, त्यस्तो पोलिसी काम छैन। अनि के दाइ त रवि दाइ जाने हुनुभयो के हो उता रूपन्देहीमा के के भयो अरे?
अब म पनि ज्योतिषै हुनु पर्ला जस्तो लाग्यो। ठुलो खड्को पोखरामा त्यति धेरै खड्को थिएन, काठमाडौँमा पनि खड्को थिएन, रूपन्देही बुटवलमा चाहिँ उहाँलाई ठुलो खड्को छ है। त्यो खड्को कट्यो भने अरू दुईवटा जिल्लामा चाहिँ त्यति धेरै खड्को छैन। यो चाहिँ ठ्याक्कै मध्यम परो क्या, पाँचवटाको मध्यम परो। यसरी हेरौँ है, पाँचवटा जिल्लामा दुईवटा जिल्लाको कटेर आउनुभयो, तेस्रोमा पुग्नुभयो। तेस्रोमा चाहिँ अलिकति धेरै ठुलो खड्को छ है। अब किन होला भन्नुहुन्छ भने त्यो उहाँको सिट मनी हुन्छ नि, त्यो तपाईँको ऊ खोल्दाखेरि आएको के अरे उहाँको के थियो अरे सेयरको पैसा त्यहीँबाट आएको रहेछ है उहाँलाई,
त्यहीबाट
त्यहीँबाट आएको, पोखराबाट पनि आएको होइन, काठमाडौँबाट पनि आएको होइन। सेयरको पैसा कहाँबाट आएको रहेछ? जुन एक करोड रूपन्देहीबाट आएको रहेछ नि त।
ए त्यहाँ रूपन्देहीबाट आएको ए
अनि त्यहाँ रूपन्देहीको एकजना उसले उहाँको नाममा पैसा हालिदिएर अनि जेलमा हुनुहुन्छ नि के गुरुङ भन्ने के महिला, छुटिसक्नुभयो, छुटिसक्नुभयो धरौटीमा हो।
छुटिसक्नुभयो, उहाँ जेलमा हुनुहुन्छ नभनौँ न, सबै जमानामै छुटिसक्नुभयो।
भनेपछि पैसा आएको त्यहीँ रहेछ, सुरुवात त्यहीँबाट भएको रहेछ होइन। अनि प्रहरीको प्रतिवेदनले पनि 5, 7 कि 8 ठाउँमा पहिले के छानबिन पर अनि चिन्दिनँ भनेर भनेको थियो नि एकचोटि, रवि लामिछाने त हो नाम गरेको, तर यो कसको छोरो हो, कहाँ हो, कति उमेरको हो, लिङ्ग के हो, केटा हो कि केटी हो
काङ्ग्रेसको माया राई जस्तै।
भनेर चाहिँ चिन्दिनँ, तर लगेको चाहिँ हो, यसको नाममा चाहिँ पैसा गएको छ भनेर पनि प्रतिवेदन चाहिँ के गरेको थियो, हालेको थियो। अनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो कारणले गर्दा उहाँलाई उन्मुक्ति पाउनुभयो। यो कुरा पनि त पहिलेदेखि नै आएको हो नि त होइन र। दोस्रो कुरो, तेस्रो कुरो त्यहाँबाट आएको पैसा चाहिँ श्रीमतीलाई पनि दिनुभयो, चढाउनु भएछ।
हो र?
अनि त्यो त फेरि कान्तिपुरले लेखेको भन्नु होला, कान्तिपुरले पनि त्यही प्रहरीको जुन अनुसन्धान प्रतिवेदनलाई नै कोट गरेर लेखेको है। फेरि कान्तिपुरले घरमा बसेर लेखेको होइन, होइन। तेस्रो
कि कहाँ आएछ त्यो पैसा चाहिँ? त्यो पैसा चाहिँ गोर्खा मिडियामा आएपछि श्रीमतीको नाममा दिनुभएछ कि आफ्नै खाताबाट दिनुभयो?
त्यो चाहिँ उहाँको
जस्तो त्यहाँबाट चाहिँ सिधै रविको खातामा आएछ होइन पैसा,
संयुक्त
ए संयुक्त खातामा, रविको खातामा होइन?
खातामा आयो। संयुक्त कि के थियो अरे त्यो, त्यस्तै पढेँ मैले।
ए मैले त यो लेख्या लेखेछन्, मलाई त पढ्नै वाक्क लागिसक्यो, किनभने सधैँ एउटै कुरा होइन, सधैँ एउटै कुरा 10 चोटि यिनीहरूले घुमाएर लेख्ने भए होइन।
छवि ए वाक्क लाग्यो, धेरै कुरा हो होइन। हो, घुमाएर लेख्छन्,
अनि त्यो कहाँको खाताबाट चाहिँ निकिताको नाममा गरेछ? त्यो संयुक्त खाताबाट, गोर्खा मिडिया खाताबाट कि आफ्नै पर्सनल खाताबाट चाहिँ दिएछन्?
पर्सनल खाताबाट होइन, संयुक्त खाताबाट उहाँले चेक काटेर दिनुभयो होला।
अनि त्यो चेक काटेर दिएको त के हो भन्ने कुरा गोपीकृष्ण मुखीसँगको कन्ट्र्याक्टको बारेमा त बताइसकेको छ त।
अनि किन हो
यही कुरालाई 4 चोटि लेखिसक्यो क्या मिडियाले।
गोपीकृष्णको कुरा, अनि गोपीकृष्णलाई दिएको हो कि अब व्यक्ति महिलालाई श्रीमतीको नाममा दिएको
गोपीकृष्णको इक्विपमेन्ट किन्न दिएको भनेर त जमानामै भनिसक्यो त।
हो? अनि त्यो जुन उहाँ गोपीकृष्ण भन्ने फिल्म टेलिभिजन थियो नि, त्यो उहाँले किनेको रहेछ, त्यही उसले
कसले? जीवीले त्यही त इक्विपमेन्टहरू किन्नको लागि त्यही पैसा दिएको त हो।
ग्यालेक्सीले त्यही कुरा इक्विपमेन्ट पैसा आयो, तर व्यक्तिको नाममा गयो, व्यक्तिको नाममा कसरी गयो होइन?
व्यक्तिको नाममा होला, अब कसको नाममा त्यो, अब त्यो पैसा दिइरहेको छ, ट्रान्जेक्सन त भइहाल्छ त।
तर जे भए पनि अनियमितता भयो नि त, सहकारीको पैसा त्यहाँ लगेर
अनि व्यक्तिकै नाममा दिएको छ त। तपाईँले देख्नु भएन विपिन आचार्यको नाममा होइन, कसलाई चाहिँ एग्रिमेन्ट गरेर सबैलाई दिएको छ त, धेरै दिएको छ त।
हो व्यक्तिको नाममा गएको छ। हो हो, बुझेँ, नयाँ त होइन, बुझेँ, नयाँ नयाँ बुझेँ बुझेँ बुझेँ।
यो कुरा त नयाँ त होइन नि त, तर मान्छेले लेख्दा चाहिँ नयाँ नयाँ लेखे हेर्नु सबै। म त यसो हेर्छु, बाफ्रे अब त रवि त जाने भयो भनेर यसो हेरेको, अनि बुझ्दै जान्छु फेरि त्यही पुरानै कुरो रहेछ।
कुरा त त्यही हो, नाममा गएको त पैसा हो, तर अब किनेर
त्यही गोर्खा मिडिया रविको पर्सनल खाताबाट त दिए होइन नि त्यो।
होइन, पर्सनलबाट होइन,
अनि त्यहाँबाट आएको पैसा चाहिँ पर्सनल रविको खातामा आएको होइन त, रोशनी गुरुङले रविको खातामा हालेको।
उताबाट आउँदाखेरि चाहिँ यस्तो हो, त्यहाँबाट आयो जेबी राईकोमा, जेबी राईबाट यता के अरे रविको नाममा गयो, रविले गोर्खा मिडियालाई तिरे, त्यसरी घुम्यो।
ए
अनि त्यो सेयर पाए त्यो बापत होइन। अनि हालिन्, उताबाट हालिन् ती महिलाले कसको नाममा, रविको नाममा
त्यही त्यो। अनि बिउ पैसा पनि के भन्छ सहकारीकै रहेछ भनेर अस्ति भन्दै थिएँ।
हो भन्ने त्यही हो।
अनि त्यो टेलिभिजनमा बिउ पैसा पनि सहकारीकै रहेछ भने, अनि सहकारी ठगले खोलेको टेलिभिजनमा सहकारीकै पैसा होइन त।
हो
जस्तो जीबी राईको म्याक्सिमम् सेयर त जीबी राईको होइन, 15% सेयर त उनलाई दिएको, त्यही सेयर मिलाउनको लागि पैसा पनि उनीहरूले व्यवस्था गरिदिएका हुन् होइन।
हो हो।
र छोडेर आउने बेला पनि पैसा नलिकन उनले छोडेर आएका हुन् होइन।
अब
अब कानुनी प्रक्रिया के हो थाहा छैन।
छोडे कि लिए कि के गरे, पछिसम्म पनि चेक काटेर चाहिँ पैसा बाँडे अरे, आफ्नै नाममा पनि 9 लाख कि कति 7 लाख लिए अरे भन्ने कुरा त आएको छ नि।
अनि तर टेलिभिजनमा त उनले मात्रै
छोडिसकेपछि पनि हो लिन्छन्, पछि आफूले छोडिसकेपछि पनि हो होला होला।
काम गरेर पैसा अनि छोडिसकेपछि लिँदैनन् त। अनि तपाईँलाई ब्याकडेटेड चेक भन्ने थाहा हुँदैन? जस्तो तपाईँले कतिवटा चेक देखाउनुहुन्छ नि, को को साथीको
हो हो
चेक बोकेर हिँड्नु भएको थियो नि, तपाईँलाई 5 लाख दिएको चेक चाहिँ दिएको छ, 10.5 हप्ते भन्नुहुन्थ्यो नि।
हो भनेपछि आफूले पाउने पैसा पनि अगाडि नै उनले चाहिँ के गरे, ब्याकडेटमा चाहिँ के साइन गरेर गरेछन्, पछि लिएछन् होइन।
पछि दियो भनेर, अनि पछि तपाईँले दिने नदिने हुँदैन नि त, थाहा हुँदैन नि त। अब छोडिसकेपछि लिँदैन नि त, ल भन्नु न।
खैर जे होस्, खैर जे होस् होइन यो
होइन, आफू एमडी भएको आफ्नो पछि ब्याकडेटेड चेक त लिँदैन नि त।
हो हो त्यसरी काटेर राखिराखेको रहेछ।
त्यति बेला कसले काट्छ त? अब उनले आफूले छोड्न लागेपछि अरूले त काट्ने कुरा भएन, आफ्नो हिसाब किताब चाहिँ क्लियर गरेर जाने होला।
आफूले काटेर अनि छोडेको 5-7 महिना पछाडि अनि पैसा के गरेछन्, आफ्नो तलब भनौँ न भुक्तानी गरेछन्।
तर नयाँ कुरा चाहिँ के आएको थाहा भएन होइन। मैले यसो हेर्दाखेरि अनि मान्छेले चाहिँ के के नै आयो, के किन आयो भने त्यही एउटा रोशनी गुरुङले उनको पर्सनल एकाउन्टमा हालिदिएको कुरा चाहिँ त्यो एउटा देखियो, अहिले आएको पर्सनल एकाउन्टमा हालिदिएको हो।
पर्सनलमै हो त्यो चाहिँ, ए पर्सनलमै आएको है।
अनि त्यो पनि फेरि डिपोजिट नभएको, भोलिपल्टै तपाईँको ब्याङ्कले रिभर्स गरेको भने त त्यति बेलै उनले पत्रकार सम्मेलन गरेको थिए।
होइन होइन, उनले त्यो गरे, तर ब्याङ्कले के गर्यो, तर चाहिँ पैसा उनकोमा खाता जेबीबाट उनमा गएको, उनले त्यहाँ हालेको भन्ने कुरा चाहिँ आइसकेको छ है।
होइन, त्यो तपाईँको छोडेर त्यो जुन भाउचर छैन त्यो भाउचर देखाउनको लागि त्यति बेला उनीहरूले हालेको, हाल्दाखेरि त्यो रिभर्स भएको भन्ने कुरा हो। छोडिदियो, अब यो हामीलाई टाउको दुखाएर के फाइदा भने, रवि जेलै गए पनि हामीलाई के फरक पर्छ र पर्दैन नि होइन।
तर अब ब्याङ्क केही फरक छैन, केही फरक पर्दैन होइन, केही फरक पर्दैन।
तपाईँलाई त एक साथ खसीको मासु खाने हो तपाईँ होइन, खुसी भएर म दुःख भएर एक प्याक बेसी खाउँला होइन, त्यति हो कुरा। अरू त त्यही हो नि, के भन्छ अब यहाँका अरू पुरानो नेताहरू रमाउँछन् नि होइन।
अनि हो बुझेँ। अनि खड्को, अनि किन खड्को छ अर्को त्यो आधार त मैले त्यही भने। अर्को खड्को चाहिँ के भयो भन्दाखेरि पोखरा उच्चमा गएछ, उच्चले चाहिँ के गर्यो भन्दाखेरि कैफियत पर आदेश चाहिँ झिकाउ भन्यो के, उच्चमा पनि छिरिसक्यो उनको मुद्दा हो।
ए भनेपछि सेटिङ भएछ जिल्लामा।
अब उनलाई गाह्रो छ कि अब चाहिँ अब हाम्रो नितेशको बारेमा पनि टिका टिप्पणीहरू भए। यहाँ त तपाईँको यहाँको न्यायाधीशलाई त हाम्रो कुटाइ खाने न्यायाधीशले नै
न्यायाधीशले कुरा खायो?
कुटाइ खाने त्यहाँ हाम्रो हातपात हुने चाहिँ न्यायाधीश के अरे उहाँले वकिलले नै के भन्नुभयो भन्दा यहाँ चाहिँ केही छ, बर्खास्त गर्नु पऱ्यो यस्ता न्यायाधीशलाई भनेर पनि ठाडो चुनौती दिनुभयो। त्यो भएर थर्कमान भयो क्या। अब अब तर्क भए।
ए थर्कमान भयो।
अनि यहाँ यसको नजिरले पनि के गर्छ भन्दाखेरि अब यहाँ चाहिँ जुन काण्ड भयो नि काठमाडौँमा, अब बाहिर राख्ने भए त कुट्ने रहेछ नि त, परिचालन गरेर मान्छे भोलि न्यायाधीश नै चाहिँ पक्का पोकोमा पर्लान् भन्ने हिसाबले पनि डरायो कि अब अदालत डरायो, पक्का पोको त पार्ने रहेछ नि त।
होइन, अदालतले पनि के देखाइदियो? ए बाहिर राख्यो भने अनि त्यति बेला त भित्रै थियो त, खोलेको थिएन नि त्यति बेला त भित्रै थियो त।
हजुर, भित्र राख्दा त पाक्का पोको पार्दो रहेछन्, अनि बाहिर राख्दा झन् त पाक्का पोको पारिहाल्छन् भन्ने पनि एउटा नजिर भयो के।
ए हो,
त्यो स्वयं त्यो पाक्का पोको खाने न्याय अधिवक्ताले पनि के भन्नुभयो भन्दा यो साङ्गठनिक अपराधमा चाहिँ के छ भन्दाखेरि बाहिर जाने बित्तिकै पाक्का पुक्को गर्न सक्छ, ज्यान जोखिममा पर्न सक्छ, त्यही भएर यस्तो केसमा चाहिँ भित्रै राख्नुपर्छ।
त्यही त
उहाँले यो देखे नदेखे जस्तै गर्नुभयो, आदेश आउनुभन्दा अगाडि नै मलाई पाक्का पुक्का पारेको हो, त्यो थाहा पाइसकेपछि त उहाँले चाहिँ के गर्नु पर्थ्यो, सच्याउनु पर्थ्यो, उहाँलाई चाहिँ भित्रै राख्नु पर्थ्यो भनेर चाहिँ भन्नुभयो नि। त्यही भएर धेरै कुराले चाहिँ असर गर्दै गयो क्या।
त्यही त,
शनि दशा चाहिँ के भए रविको।
त्यही त,
अनि फेरि तेस्रो भनेको बिजोरी नम्बर हो है, होइन, 3 भन्ने त बिजोरी नम्बर हो।
त्यही त, 3 भने बिच।
त्यही भएर रूपन्देही उहाँको लागि अलिकति गाह्रो होला। अब यो गाह्रो नहोस् भन्नको लागि उहाँको नाममा चाहिँ हामीले के गर्नुपर्छ, ठुलो स्वरमा स्वस्ति वाचन गर्नुपर्छ
कहाँ गर्ने
मिडियाहरूतिर, मिडियाहरूमा, सोसियल मिडियाहरूमा रवि दाई हाई हाई भनेर चाहिँ अब स्वस्थानी वाचन गर्न छोडेर रवि दाईको बारेमा गुणगान गाइदियो भने चाहिँ ग्रह दशाहरू काटिन सक्छ, नत्र भने अलिक गाह्रो गाह्रै देख्छु है म चाहिँ।
हो र? ल गरौँ। त्यही त, तपाईँ र तपाईँको बाको लागि भए पनि बिचरा न्यायाधीशले थुनिदिइहाल्नु पऱ्यो क्या है।
होइन, न्यायाधीशले हाम्रो लागि होइन, प्रमाण हेरेर होइन, प्रमाण हेरेर गर्नुपर्छ। किनभने तपाईँलाई यस्तो लाग्छ कि
यस्तो प्रमाण सुन्नु न, अब त्यो प्रमाण नहेरिकन त गरे होइन होला जिल्लाले, होइन?
के
अब उच्चले पनि त्यो त तपाईँको प्रमाण हेरेरै गर्यो, अहिलेसम्म त तपाईँको दोषी करार गरे होइन।
प्रमाण हेरेरै गरे हो। हो, अब त्यही त तेस्रो चाहिँ अब त्यो
तपाईँहरूलाई चाहिँ अब होइन, त्यो बाहिर बसेर तपाईँलाई ठुलो समस्या भएको जस्तो छ, तर चाहिँ तपाईँहरूलाई चित्त बुझाउनु भए पनि थुन्दै त हुन्थ्यो है।
भएर पैसा नै बिचरा अनि त्यो 3जना पाखा पुक्का गर्ने 3जना अहिलेसम्म पक्रेछ पुलिसले, महिला पनि परेछन् बिचरा यता पूर्वतिरको।
पाक्का पुक्का पारेपछि त पर्नुपर्छ त, त्यो त पर्नुपर्छ त।
अनि त्यो बिचरा ती महिला बिचरा होइन, अनि त्यो होइन किन त्यो पाक्क त्यसरी आउनु काम छोडेर।
किन बिचरा, कसरी बिचरा? कुटेपछि बिचरा हुन्छ, कस्तो कुरा अरे? कि रवि दाइले आऊ भनेर बोलायो कि सुन्नुभयो तपाईँले मिडियामा?
अब आऊ त अब तपाईँको पोखरामा त आह्वान नै गरे हो, अनि गरे होइन त पार्टीले।
उनीहरूले अनि आन्दोलनमा
अनि यहाँ चाहिँ तपाईँको पक्रिने बेलामा चाहिँ केन्द्रीय कार्यालयमा आऊ कि आऊ भनेर आह्वान गरे होइन र।
अनि कार्यालयमा पो आऊ भने त, त्यहाँ अदालतमा आऊ भने हो र,
अनि उहाँले बोले अनि तयार हो आन्दोलनको लागि भनेर भने आह्वान गरे, तपाईँले सुन्नु भएन।
कुट्नको लागि भने हो र, वकिल कुट्न भने त होइन नि।
अनि के त अब त्यो कुट्नको लागि तयार भयो भने त भन्दैन होला नि त।
होइन, अब डेढ अकलहरूले तपाईँको खोइ त रासोपाका कुनै नेताले वकिल कुटे देख्नुभयो त तपाईँले?
अनि अनि
स्वागत नेपाल पनि त थिए त, के त तपाईँको सुरेन्द्र भण्डारी सर पनि हुनुहुन्थ्यो।
एकजना के भन्दै थिए भन्दा एकजना राम्रै ठुलै मान्छे अदालतमा बालवाला सांसद लोगो लगाएर त्यहाँ जान्छ भनेपछि त्यसले अदालतलाई प्रभावित पार्छ कि पार्दैन, जानु उपयुक्त हो कि होइन, लोगो लगाएर अदालतमा अदालती प्रक्रियामा प्रभाव भनेको के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त हामीले। प्रभाव पर्छ कि पर्दैन?
त्यसमा त रवि नै त बहालवाला सांसद थियो त केही समय अगाडिसम्म, त्यसो भए उनलाई पनि त्यहाँ नलैजानु पऱ्यो।
होइन होइन, त्यो त्यसरी नबुझौँ न। ऊ त अभियुक्त दोषी के अरे अभियोग लागेका व्यक्ति हुन्, अरू मान्छे त त्यहाँ त्यसले प्रभाव पर्छ कि पर्दैन यति मात्रै भन्नु न।
यस्तो कि यो देश नै, यो देश त्यसै बिग्रिया होइन कि यो देश यस्तै डेढ अकलले कसरी प्रभाव पर्छ? न्यायालयमा प्रभाव पर्छ भन्यो भने तपाईँ र मैले न्याय प्रणालीमा के विश्वास गर्ने, के विश्वास गर्ने भनेको तपाईँहरूले रविको न्यायको लागि चाहिँ प्रभाव पर्छ प्रभाव पर्छ भन्नुहुन्छ, कति मान्छे अन्यायमा परेका छन् तिनीहरूको विषयमा कहिले पनि उठाउनुहुन्न प्रभाव परेको।
अनि होइन, अब यहाँ त तपाईँको बुझेँ, उठाउँ न, त्यो त हामीले त उठाउँ।
तपाईँले भन्नु नै हुन्न नि कि इभन एउटा बहालवाला त्यति बेला निवर्तमान होइन चोलेन्द्र शमशेर जगडा प्रधान न्यायाधीशले चाहिँ यस्तो हुन्छ सेटिङ, यसरी झगडिया आशा बसेर जाँड खान्छन्, लड्ने गरी जाँड खान्छन् भन्दाखेरि त तपाईँले कहिले उठाउनु भएन। अब अहिले चाहिँ प्रभाव पर्छ, प्रभाव पर्छ तपाईँहरूको लागि मात्रै भए पनि रविलाई चाहिँ थुनिदिनुहोस् होइन।
होइन, त्यो त लोगो बोकेर कसैको लागि नारा लगाउनको लागि उभिनु भनेको चाहिँ त्यो त्यत्तिकै चिया खान उभिएको पनि होइन होला, त्यहाँ रमाइलो गर्न पनि गएको होइन।
अब त्यही तपाईँले चाहनु भएको छ को हो?
कोही सांसदहरू जान्छन् भने
अनि तर उनीहरूले सांसद त्यहाँ नारा लगाउनु गयो त
अनि गएनन् त त्यहाँ अदालतमा अगाडि गएनन्, भेट्न गएनन्, अनि पोखरामा गएनन् भेट्न, जाँदैनन्।
कहिले? अदालतभित्र कहाँ गयो सर? कस्तो कुरा गर्नुहुन्छ?
अनि तपाईँको त सुनवाईमा सँगै बसेका छैन, देख्नु भएन तपाईँले?
सुनवाईमा सँगै बसेर के सांसद
लोगो लगाएर बस्न पाइन्छ त? त्यसले के मनोविज्ञान कस्तो हुन्छ तपाईँको जजहरूको, उहाँलाई प्रभाव पर्छ कि पर्दैन भन्ने कुरा हो कि
त्यो त अदालत यस्तो हो क्या सर, तपाईँले कस्तो कस्तो मान्छेहरूको तर्क सुनेर आउनुहुन्छ तपाईँ होइन? अब तपाईँ पढे लेखा जस्तो भन्नुहुन्छ आफू, कति के मास्टर सास्टर के के गरेर, म त धेरै पढेँ, सुन्नु, म त एकछिन सुन्नुहोस्, म त धेरै पढे मान्छे होइन, तर तपाईँलाई म यति कुरा भनिदिन्छु सुन्नुहोस्, प्रभाव पर्छ होइन।
होइन? प्रभाव पर्छ कि पर्दैन यति भन्नु न। यो मैले भने होइन है, यो मैले भने होइन, यो त वरिष्ठ अधिवक्ताले भनेको कुरा हो है। प्रभाव पर्छ भन्नुहुन्छ।
त्यो लिडे धिप्पी गरेर त्यो एउटा कुन चाहिँ वरिष्ठले भनेर नपत्याउनु, तर एउटा कोर्टको नि नर्म्स हुन्छ।
हो, होइन, कसले भन्यो?
म पाटन जिल्ला अदालत अगाडि थिएँ होइन, त्यहाँ बसिरहेको थिएँ, अनि एकजना लेडिज स्कर्ट लगाएर आउनुभयो, अदालत छिर्नु दिएन। त्यहाँ बाहिर प्रहरी हुन्छ नि हो, तपाईँ बाहलवाला सांसद भए पनि त्यहाँको नर्म्स के हो त्यो अनुसार त्यो अदालतमा त्यहाँ लेखा हुनुहुन्छ होला नि त सर, अनि प्रभाव पर्छ यो पर्छ त्यो।
बुझेँ।
अदालतमा तपाईँ क्यामेरा बोकेर जान सक्नुहुन्न, हामी जान्छौँ अदालतमा क्यामेरा बोकेर जान सकिँदैन, तपाईँ हतियार बोकेर जान सक्नुहुन्छ अदालतमा सकिँदैन। अनि लोगोको पनि त नर्म्स होला नि त सर, अनि त्यहाँको नर्म्समा भित्र रहेर गर्ने कामलाई अनि प्रभाव पार्छ।
लोगो त लान पाउनु, लोगो फुकाएर आइज भन्दो रहेछ, भन्दो रहेछ। ठिक छ, ठिक छ।
यो कुन चाहिँ यस्तो के भन्छ यो लिडे के भन्छ तर्कमा चाहिँ म विश्वास गर्दिनँ सर होइन।
होइन होइन, तपाईँको त सुन्नुभयो होला नि,
तपाईँ हाफ प्यान्ट लाएर जान सक्नुहुन्न अदालत,
बुझेँ। तपाईँले त हामीले सुन्दै गएका छौँ नि, अदालतले चाहिँ तपाईँको मासलाई हेरेर प्रभावित भयो, ऊ गरेर चाहिँ प्रभावित भयो भनेर भन्छौँ नि हामी।
त्यो भन्नु भनेको त अब त्यो देशप्रति नै गद्दारी हो सर। त्यो भन्नु भनेको मासलाई हेरेर चाहिँ कुन चाहिँ निर्णय मासलाई हेरेर भएको छ
कति होला नि, कति होला नि, अब हामीलाई पो थाहा छैन त। प्रेसरमा, ठुलो मान्छेको दबाबमा। तपाईँलाई थाहा छ एउटा चाहिँ के उसले लेख्दै थियो, यो चाहिँ रविलाई किन छोड्यो भन्नेमा चाहिँ ठुलै चलखेल छ भन्ने कुरा पनि मैले अहिले पढ्दै थिएँ।
कहाँ?
पूर्व चाहिँ तपाईँको प्रधान न्यायाधीशहरूको चलखेल छ यसमा भन्ने कुरा पनि समाचार भर्खर पढ्दै थिएँ, होइन?
ए हो र?
हो नि। अनि बोलेको पनि सुनेको थिएँ मैले त्यो, जसको अब नाम नै त नभनौँ, मानहानि होला। रविलाई थुन्नु किन थुन्नु परेको भनेर उहाँले आफै पनि बोलेको सुनेको थिएँ मैले।
को माधव के भन्छ माधव सलगुला?
महिला हुनुहुन्छ एकजना महिला, उहाँले सार्वजनिक कार्यक्रममै बोल्नु भएको थियो, थुन्नुपर्ने कारण के हो, किन थुनेको रविप्रति चाहिँ तपाईँको राज्यले बुझेँ इन्ट्रेस्ट धेरै हुनसक्छ, तपाईँ हामीले पो नसाइनो त्यो भित्रको, त्यहाँभित्रको नि, त्यहाँभित्रको लहरो त धेरै हुनसक्छ होइन, झट्ट बाहिर देखिँदैन, पछि देखिन्छ क्या, जब उहाँ कुनै पदमा पुग्नुहुन्छ, केही सुविधा लिनुहुन्छ, नियुक्तिमा पर्नुहुन्छ, अनि त्यतिखेर कसैको कोटाबाट छिरी गइसकेपछि ए यो रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ कि कुनै दिन त होला नि त, अथवा अहिले पनि छ नि, रवि छैन उसको पार्टी त छ नि कोटा दिने,
ए अनि के रहेछ त? अनि इन्ट्रेस्ट के रहेछ त? रवि उहाँको आमापट्टिको कि बाउपट्टिको रहेछ त? तपाईँहरू धेरै बुझ्ने क्या यस्तै देश आज सुन्न, आज रवि कोटा दिने ठाउँमा छन्, कहाँ कसलाई कोटा दिन्छ पार्टीले?
भोलि सरकारमा गयो भने चाहिँ राजदूत बनाउन होला, के न के होला, अब हेर्दै जानु क्या यहाँ होइन।
सरकारमा को छ अहिले? छ्या, यो देश बिग्रिया त त्यसो होइन रहेछ कि तपाईँहरू सोचले रहेछ कि यो देश बिग्रिएको छ कि एउटै मान्छेको लागि कति धेरै चाहिँ तपाईँले कुराहरू बनाएर कहाँबाट कहाँ लगेर जोडेर एउटा महिला प्रधान न्यायाधीशले, पूर्व प्रधान न्यायाधीशले बोलेको कुरालाई पनि त्यसरी चल्नु छ भने नि
तर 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 मैले के बुझेँ तपाईँलाई म एउटा कुरा, तर अदालतमा गएको कुरालाई त्यसरी बोल्न मिल्छ कि ल किन गएको थिएन?
अदालतमा गएको थियो त्यो बेलामा।
जेलमा थिए नि रवि लामिछाने।
तपाईँ जस्तो डेढ अक्कले मान्छे रहेछ कि तपाईँ त।
रवि लामिछाने पोखरामा हुँदाखेरि बोलेको है, तपाईँलाई डेटसहित म अहिले भिडियो देखाउन सक्छु।
तपाईँलाई म भन्दैछु कि मलाई थाहा छ प्रश्न कहिले बोलेको भन्ने कुरा, कति बेला बोलेको भने रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर लग्यो, 50 दिनसम्म पनि उहाँलाई मुद्दा दायर गरेन हो।
हो लग्यो।
कति दिनमा मुद्दा दायर गर्यो?
हो
झन्डै 60 दिन कटाएर 3 दिन पछाडि मुद्दा दायर गर्यो।
हो हो
त्यो मुद्दा दायर गर्नुभन्दा अगाडि उहाँले बोलेको।
उहाँ घुमाइराखेको थियो, घुमाइराखेको बेलामा हो
त्यसरी घुमाइरहनु त के हो? उहाँले के प्रश्न के भन्नुभएको छ भने अदालतको एउटा ऊ होला, अदालती प्रक्रियामा आएपछि अदालतले आफ्नो डिसिजन गर्ला, तर यसरी घुमाएको घुमाइ गरेर चाहिँ देख्दा पनि हामीलाई पनि देख्दा लाज मर्दो भयो।
हो बुझेँ।
यहीँ छ भिडियो हालेको छु मैले। अनि यस्तो अचम्मको के तपाईँहरूले त मासले चाहिँ नि तपाईँ कसले चाहिँ भोट्दो रहेछ कि त्यो अदालतमा गएको छ त, अदालतको जुरिडिक्सनमा जबसम्म मुद्दा दर्ता हुँदैन तबसम्म छिर्दैन।
अनि उहाँले कानुन पढ्नु भएको कानुन बुझेँ। अनि हो
बुझ्नु न तपाईँले प्रक्रिया, तपाईँ त कानुन पढे पनि भन्नुहुन्छ त, पछि बिए पास गरेर
अनि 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 उहाँलाई होइन उहाँलाई कानुन पढाएको रहेनछ। उहाँले चाहिँ नेपालको कानुनमा के लेखेको छ भन्दाखेरि जहाँ जहाँ अभियोग लागेको छ, जुन जुन जिल्लामा गएको छ त्यही त्यही जिल्लामा गएर चाहिँ हाजिर हुनुपर्छ। हिजो पल्साकोमा पनि त्यही थियो होइन भन्ने कुरा चाहिँ उहाँलाई यो कुरा थाहा रहेन रहेछ।
हो। तर सुन्नु न, तपाईँको त्यो कुरा कसलाई थाहा थिएन, तर मध्यरातमा लानुपर्छ, एउटा सकाएर लगाए भए हुँदैन त। अहिले त एउटा सकेर लाँदा भयो त के बिग्रियो त?
हो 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 त्यसो गरेको त हो, त्यसो गरेको भए
अहिले के बिग्रियो त ल भन्नु त? अहिले त उनी आफै गयो त के बिग्रियो त? सुन्नु न, मध्यरातमा त्यहाँबाट लाँदाखेरि के बिग्रियो होइन? त्यति बेलाबाट अहिले यहाँ ल्याए, अहिले यो ठाउँमा उपस्थित हुनु भनेपछि उनी आफै उपस्थित हुन गएका छन्, के बिग्रियो?
हो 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 गए।
अनि कहिले जारी नपरेको ठाउँमा बाह्रमा पर्सामा कता कता जारी हाल्न लगाएको पर्ने
त्यो त राज्यले छुट दिएको भन्ने कुरा त आइसक्यो त।
त्यहाँ
राज्यले छुट दियो रवि लामिछानेलाई।
अनि जे लेखिने हुन्छ। तपाईँ यस्तो हो कि एउटाले एउटा भाषा सिर्जना गर्न खोजेको छ होइन, तपाईँहरू एउटा भाषा सिर्जना गर्न खोज्नु भएको छ, अर्कोले अर्को भाषा सिर्जना गर्न खोजेको छ।
हो हो हो
त तपाईँहरू यति धेरै अन्धभक्त हुनुभयो कि तपाईँले प्रश्न गर्नुभयो त्यो राप्रपाको सांसद कहाँ गएन अहिलेसम्म भनेर, किन पक्राउ परेन भनेर गर्नुभयो प्रश्न, कहिले प्रश्न गर्नुभयो?
कहाँ होइन बिर्स त्यही त।
त्यो माया राई कहाँ हराइ भनेर तपाईँले प्रश्न गर्नुभयो, उनी पनि फरार छिन्।
हो हो हो
धनराज गुरुङ किन पक्राउ परेन प्रश्न गर्नुभयो त?
त्यो त हिजो र के अरे गगन थापाले भने त स्पष्ट रूपमा।
उनले त जे पनि भन्छन् भने अब त्यो गगन थापाको पनि कुरा विश्वास गरेर हुन्छ?
ल ल गगन तपाईँले भन्दै ल अब फेरि भनेनन् भने किन भनेनन्, किन बोलेनन्, बोल्दाखेरि किन विश्वास गर्ने? उहाँले त के भन्नुभन्दा चाहिँ धनराज गुरुङ अर्को के सबैलाई चाहिँ सरकार पक्ष भएकोले चाहिँ सुविधा दिनु हुँदैन, यो गलत हो भनेर भने त उनले भने।
के भने भनौँ त, ल के भने भनौँ त? अनि सुविधा किन दिएको त क्या? प्रश्न यो कि सुविधा किन दिएको? क्रिप्टोमा लगानी गरेको देखियो उनको श्रीमतीको भनेको छ, श्रीमतीसँग सम्बन्ध विच्छेद भइसके पछाडि पनि तपाईँको चुनाव उठ्ने त्यो फार्ममा, निर्वाचन आयोगको फारममै तपाईँको चाहिँ श्रीमतीको नाम किटेर लेखेका छन्।
हो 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 हो
हस्ताक्षर पनि अर्काले गर्दै हो कि फारम अर्काले भर्दै अरे, आफ्नो पनि हस्ताक्षर त चाहिन्छ होला।
हो हो, त्यही भएर सुविधा दिनु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ त भने।
अनि त्यही आयोगले भनेको छ सिफारिस के भनेको छ?
र रमतेल पूर्वपक्षको लागि जेलमा हुँदा त्यही काण्ड हो।
तपाईँलाई पढेर सुनाऊ, तपाईँलाई पढेर सुनाऊ, तपाईँलाई पढेर सुनाऊ। त्यहाँनिर आयोगमा त्यहाँनिर उनको डिभोर्स चाहिँ नक्कली हुन सक्ने अथवा चाहिँ यस्तो यस्तो खालको पनि घटनाहरू भेटिएको कारणले गर्दा फलानामाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर सिफारिस गरेको त्यही छ।
सुनाम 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 एकदमै। हो अब प्रक्रिया पुर्याएर गरिन्छ भने नक्कली सक्कली भन्ने भएन क्या, उनले प्रक्रिया पुर्याएरै गरे, पुर्याएरै गरे हो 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 हो।
अनि खोइ त अनुसन्धान भने? अनि प्रक्रिया त रविले पनि प्रक्रिया पुर्याएरै गरिरहेको छ नि त। रवि त होइन होइन उनकै खातामा आएको हो, आएकै हो, होइन भने जोइन्टमा आएको होइन, उनकैमा आएको हो रे क्या, हो रे क्या?
तपाईँले चाहिँ प्रक्रिया पुगेर
के हो त प्रक्रिया भने?
प्रक्रिया पुर्याएर हिसाब किताब मिलाएर कानुन सम्मत रूपमा तपाईँले ठगी नै गर्नुहुन्छ भने पनि त्यो ठगी हुँदैन के।
प्रक्रिया मिलाएर हो। अहिले भर्खर धनराज गुरुङको हिसाबमा चाहिँ प्रक्रिया मिलाएर कानुनसम्म तपाईँले ठगी गर्नुहुन्छ भने चाहिँ ठगी होइन।
होइन।
अनि उनले त प्रक्रिया काहीँ पनि पुरा कि प्रक्रियामा जाँदै नगइकन, सहकारीमा टेक्दै नटेकिकन उनी त मितेरी सहकारीमा श्रीमती सहित टेक्न गएको बोलेका छन् त्यहाँको अध्यक्षले।
हो उनले हो हो गए, ऋण पनि तिरेपछि पनि होइन रहेन रहेछ, रहेन रहेछ, त्यो त रहेन रहेछ भन्ने कुरा त गरेँ नि त।
तर रवि लामिछाने आज कुनै सहकारीमा टेकेको प्रमाण छ त? ठगेको छोडिदिनु, टेकेको प्रमाण पनि छैन। तर तपाईँहरू होइन जबरजस्ती जबरजस्ती के भन्छ ड्र्याग गरिरहनु भएको,
के राज्यले पनि त्यही गरिरहेको छ त्यसो भए?
तपाईँहरूले गरिरहनु भएको छ नि।
त्यसो भए राज्यले त्यत्रो ठुलो होइन, ल त्यसो भए अदालतको कुरालाई तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यही एउटा मिडियाले भाष्य सेट गरिरहेको छ, मानिरहेको छौँ त। भोलि गयो भने त उनी
हो, अहिले पनि त्यसो भए मान्नु पर्यो। पोखराले पनि के भन्यो, काठमाडौँले पनि के भन्यो, अनि अर्को चाहिँ यत्रो धेरै धरौटी किन राख्यो त?
अब यस्तो के सुन्नु न, अचम्म कुरा के भने अचम्म एउटा मिडिया लेखिदिरहेको छ।
त्यसो भए उनलाई साधारण तारिकमा छोडिदिनु पर्थ्यो नि त, यदि कुनै अनियमितता नगरेको भएको भए किन त्यत्रो चाहिँ धरौटी लियो त लु भन्नुहोस् त?
त्यसो भए त बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी बनाउने हो, मान्छे बेच्ने मान्छे हो,
होला त, होला, त्यो त टुङ्गिसकेको छैन नि त, छुटेका हुन्, त्यो पनि मुद्दा त केस त
उनी पनि त धरौटीमा छुट्याइन्छ। अनि अहिले तपाईँको रवि दोषी र निर्दोष भन्ने भएको छ त कहीँ
हो हो। नत्र के हुन्छ भन्दा पहिलो दृष्टिमा त्यत्रो ठुलो अपराध नगरेको, त्यत्रो नदेखेको भने सामान्य तारिकमा छोडिदिन्छ।
होइन? तपाईँको धरौटीमा छोडे पनि
त्यहाँ चाहिँ अपराधको चाहिँ डिग्री हुन्छ क्या, डिग्री अनुसारको चाहिँ के हुन्छ, धरौटी होइन कति राख्ने, साधारण तारिकमा छोड्ने हो कि होइन त्यत्तिकै उपस्थित हुने गरी छोड्ने हो कि भन्ने कुरा चाहिँ निर्धारण हुन्छ क्या अपराधको आधारमा, डिग्रीको आधारमा। भनेपछि यत्रो ठुलो धरौटी कि बिना प्रमाण बिना आधार चाहिँ त उसले चाहिँ तोक्यो होला त, फेरि एक ठाउँमा मात्रै होइन, दुई दुई ठाउँमा। यो त अदालतले गरे हो नि त, मैले त गरेको होइन नि त।
अनि सुन्नु न, ल एकछिन, धरौटी तपाईँले भने जस्तो केही आधार अदालतले देख्यो, दुइटै आदेशमा त्यहाँ लेखेको छ केही पर्याप्त आधारहरू छन् भनेर, तर फाइनल डिसिसन त अहिलेसम्म भएको छैन छ त।
हो हो हो, भएको छैन। हो,
अनि मिडिया लेखिदिन्छ दुवै अदालतमा रवि कसुरदार ठहर।
त्यो त होइन, मैले कसुदार भनेकै छैन है,
अब तपाईँहरू भन्नुहुन्छ अहिले पनि कसुरदार ठहर, अनि तपाईँले भन्न खोजेको त अहिले त्यही हो नि।
कसुदारै हो भने होइन, पर्ख्यौँ।
अनि हामीले अदालतको आदेश त पर्ख्यौँ न त, जिल्ला होला, उच्च होला, सर्वोच्चसम्म जाला, त्यो हामीले पढ्न त पाउनुपर्छ नि।
हो हो एकदमै। तर बिचरा 84 भन्थे, 84सम्म रवि लामिछानेको निलम्बन चाहिँ फुका नहुने भए रेखेर राख्नुहोस्, यो 84सम्म रवि लामिछानेको सांसद पद चाहिँ गयो। अब त्यहाँ चुनाव पनि हुँदैनन्, बिचरा कति अभागी रहेछन् क्या ती चितवनका जनताहरू। दुई दुईचोटि भोट दिए, राज्यको लगानी खर्च भयो।
टोपबहादुर रायमाझीको पनि त त्यही भएको छ नि सर।
हो बुझेँ, दुई दुईचोटि भयो नि त त्यहाँ चाहिँ पोखरामा त दुई दुईचोटि भयो।
तपाईँहरू किन खालि केही मान्छेलाई मात्रै कति तपाईँलाई उलायो, तपाईँहरू जस्तो मान्छेले रहेछ कि देश बिग्रने
बुझेँ, तोपबहादुरको पनि बिचरा अभागी नै रहेछन् होइन, त्यो त बिर्सिसकेँ नि त मैले, ताजा बस त्यो छैन नि त।
होइन? कहिले पनि तपाईँले भन्नु भएन कि टोपबहादुरको विषयमा कहिले भन्नुभयो? उनको निर्वाचन क्षेत्र कुन हो थाहा छ?
अब तपाईँले जाडोमा जाडोकै कपडा किनिन्छ क्या, गर्मीको किनिँदैन के।
होइन, उनको निर्वाचन क्षेत्र कुन हो थाहा छ?
अहिले हट केक भनेको रवि हो क्या, तातो चिया हुन् रवि, अनि रायमाझीतिर जान्छु त म
ल तपाईँको के भन्छ, तपाईँको मन बुझाइदिएर पनि अब अदालतले चाहिँ होइन सेटिङ नगरिकन जेल हालिदियोस् होइन तपाईँले।
होइन होइन, नहाल त्यो त्यसो नभन्नुहोस् है, अदालतले जेल हालिदियोस् भनेर पनि नभनौँ, जे देख्छ त्यही गरिदियोस्, जे देख्छ त्यही गरिदियोस् होइन।
ल धन्यवाद। तपाईँको चित्त तपाईँले
अब उहाँ आज उपस्थित हुनुभयो, भोलिबाट बयान होला उहाँको।
अब अदालतले जे देख्यो त्यही गरिरहेकै छ होइन। अदालतले देखेको कुरा अब हामी बढी ओझेल नभन्नु कि ओभर जाने नभन्नु कि।
ओझेल नभनौँ। अब अदालतले को आदेश अनुसार चाहिँ मैले के बुझेँ भन्दा अरूले के के बुझे थाहा छैन, केही न केही रहेछ, त्यही भएर त्यत्रो धेरै धरौटी राख्यो।
अनि
होइन, केही नभएको भए त धरौटी राखिराख्नु, केही भयो होला, उनीहरूलाई पनि शङ्का लाग्यो होला, अहिले शङ्का राखेर अनि के भन्नु, अनि प्रमाण बुझ्दै सुन्नुहोस् न,
हो भनेपछि राज्यले लगाएको चार्ज के गलत रहेछ त? अहिलेसम्मको राज्यले चाहिँ अब हेर्नुहोस्, त्यसो भए राज्यले चाहिँ के राजनीतिक प्रतिशोध अहिलेसम्मको हेराइले है, अहिलेसम्मको हेराइले, अहिलेसम्मको घटनाक्रमले राज्यले के प्रतिशोध साधेको रहेछ त? यहाँ त प्रतिशोध प्रतिशोध भन्छन्।
तपाईँले एकछिन है सर, तपाईँ के, तपाईँ केटाकेटी हो कि बच्चा बच्ची हो कि एउटै कुरामा त्यो के हुन्छ तपाईँलाई के त्यो ठुङ्न पायो भने नि त्यो केटाकेटीलाई त्यो एउटा के हुन्छ नि, हिजो मैले मेरो भान्जीलाई जिस्काइदिएको होइन, के सेम सेम कपी सेम भनेको, लुकेर बाहिर गयो होइन, अनि यत्रो कुचो लिएर आएर बडाङ्गै हिर्काइदिइरहेको कि त्यो केटाकेटीको जस्तो कि त्यो कति बेला चाहिँ होइन के कुरामा रिस उठिरहेको हुन्छ, टोक्या छ टोक्या छ टोक्या छ। राज्यले प्रतिशोध साधेको के गरेको त्योसँग हामीलाई सम्बन्ध भएन। हामीलाई सम्बन्ध के हो भने त्यो सहकारी जुन तपाईँले कुरा गर्नु पनि मैले अस्ति पनि भने, फेरि एकचोटि भन्छु नि, त्यो रिपिट गर्दा गर्दा पनि यी मूर्ख नेपाली जनताले बुझ्दा बुझ्दैनन्, वाक्क भइसक्यो म आफै होइन।
वाक्क भइसक्यो, वाक्क भइसक्यो बुद्ध।
भरत महर्जनको कतिवटा कम्पनीमा लगानी थियो कि भरत महर्जनको सुमेरु सहकारीबाट कुन कुन हस्पिटलमा लगानी थियो, कुन कुन कलेजमा लगानी थियो, कुन कुन ठाउँमा लगानी थियो, लालीगुराँस सहकारीको कुन कुन उसमा लगानी थियो, एकचोटि लिस्ट फेरि पढेर सुनाउँदा
पर्दैन, धेरै छ, धेरै छ, धेरै छ, धेरै छ, माटदेखि लिएर।
तिनका व्यक्तिको लागि यो त कुरै छोडिदिउँ, अरू त कुरै छोडिदिउँ, जीबी राईको पर्सनल खाता स्ट्यान्डर्ड चार्टर ब्याङ्कको खाताबाट रवि लामिछानेको खातामा पैसा आदान प्रदान भएको देखिएको कारणले भनेको छ हो आदेशमा। त्यो जीबी राईको स्ट्यान्डर्ड चार्टर खाताबाट कसलाई पैसा गएको छ त्यो एउटा प्रकाशित गरिदिनुहोस् न त सरकारले। अरू छोडिदिउँ ल, कसैलाई समात्नु परेन, जीबी राईको खाता मात्रै प्रकाशित गरिदिउँ न, तपाईँले मैले देख्ने गरी पढ्न पाउने गरी गरिदिउँ त ल।
अब के हुँदो रहेछ कहिलेकाहीँ भन्दा नि, अब यो प्रकाशित गर्ने बुझेँ बुझेँ बुझेँ।
रवि लामिछानेले चाहिँ गर्ने गरेछ नि, यदि गोपनीयताको कुरा हो भने रवि लामिछानेले किन गरेको, जीबी राईको किन नगरेको, मेरो प्रश्न यति मात्रै हो। त्यो सहकारीको पैसा खाने त को को हो, त्यो स्ट्यान्डर्ड चार्टरको खाता चाहिँ प्रकाशित गरिदियो भने त थाहा हुन्छ नि त।
हो, थाहा हुन्छ, थाहा हुन्छ। अथवा चाहिँ तपाईँको त्यो जुन आयोग बनेको थियो त्यसले आयोगले पनि हेऱ्यो होला, हेऱ्यो होला।
अनि मैले भनेको रविलाई बचाउने गर्ने के हो थाहा छैन, अदालतले आफ्नो जुन दृष्टिले जे देख्छ त्यो गरोस् हो, तर अरूलाई चाहिँ किन नगर्ने भने क्या, अरू कसले खाएको छ नि त देख्यो होला नि त प्रहरीले, अनुसन्धान गर्ने प्रहरीले देख्न होला, अनुसन्धान गर्ने प्रहरीले जीबी राईको खाताबाट कसकोमा पैसा गएको छ देख्दैन, तिनलाई समात्नु पर्दैन।
त्यही गरोस्, गरोस्, हो गर्ने एकदमै एकदमै देख्यो होला, पक्कै देख्छ, पक्कै देख्छ, पर्छ पर्छ, हजुर पर्छ। मैले यसमा केही भनेको छु र?
तपाईँले कहिले उठाउनुहुन्छ यो कुरा?
अनि अब यो त त्यही त मैले भने नि तपाईँको
यो कुरा उठाउनुहोस् न पहिला। तपाईँलाई त रविलाई थुनिदिएपछि अनि त्यहाँबाट खसी काटेर, तपाईँले के खसी काट्ने हो र रविको थुनेपछि?
होइन, अब भोलि होइन, भोलि चाहिँ त नभएको मान्छे, यहाँ नभएको मान्छेको बारेमा चर्चा गर्नु भनेको चाहिँ त्यो महिला प्रवृत्ति हो के।
कस्तो नभएकोमा ए बा ठग्ने मान्छे र जीबी, अनि तपाईँहरू रवि रवि र सहकारी कसको?
अब ऊ छैन, पक्रेको पनि छैन, होइन बुझेँ। अब यहाँ अब भोलि जीवी
सुन्नु, सहकारी कसको?
सहकारी सबैको
गोर्खा मिडिया कसको? कसले खोलेको?
तिन चारजनाको त्यो चाहिँ
होइन, पहिला इनिसियल दर्जा कसले गरेको?
तिनजना थियो उनको मात्र, जे
इनिसियल दर्जा कसले गरेको? रविले गरे हो।
तिनजना थियो अरे त्यसमा, छवि, अर्को एकजना के पौडेल।
इनिसियल दर्जा म गोर्खा मिडिया खोलेर म जीबी राईसँग मिलेर अनि सहकारी ठग्छु भनेर उसले खोल्या हो र गोर्खा मिडिया? उनले पहिला खोल्या हो र? उनीहरूले त त्योभन्दा अगाडिको कतिवटा मिडियामा लगानी गरेका छन्। यो कुरा किन बुझ्नुहुन्न क्या? त्यो गरेका मिडियाहरूको खोइ त खोजी
हो, ती डुबे ती मिडियाहरू सबै सक्यो।
डुबे सक्यो त, पायो पार पायो। अनि रविले चाहिँ के भन्छ ठुङ्या ठुङ्गै ठुङ्या ठुङ्गै ठुङ्या ठुङ्गै।
अब हो, अब त्यही त मैले भने, अब रवि जीबी आउन्, जीबीको काण्डहरू आएपछि अनि त्यतिखेर बोलिन्छ, हाँकाहाँकी बोलिन्छ के।
जसरी होस् रविको पेज जनताको अगाडि तपाईँलाई के छ भने नि, तपाईँलाई के छ भने नि, रविलाई डिफेम गर्नु छ, जसरी होस् जनताको आँखामा चाहिँ रवि फटा हो, चोरै हो, सहकारी ठगै हो भन्ने तपाईँलाई पार्नु छ, किनभने 84मा बाबाहरूको भोट बढाउनु छ, त्यतिको लागि तपाईँहरू खनिनु भएको छ।
होइन, त्यो होइन,
यो कुरा त नेपाली जनताले प्रष्ट बुझिसके,
बुझे, धेरै कुरा बुझे के नेपाली जनताले बुझ्दैछन्।
प्रष्ट बुझिसके नि, हेर्दै जानु न, 84 आउँदैछ त।
अब यो जनताले केही क्वेसन गरिराखेका छन् के, त्यत्रो धरौटी किन राख्यो, पक्कै केही न केही यसको पछाडि रहेछ भन्ने बुझिराखेका छन् के जनताले।
हो, तपाईँहरूलाई त त्यही हो, एउटा न एउटा कल निकालेर एउटा न एउटा कुरा निकालेर हिजो थुनिन्छ, ए कुनै उपाय छैन भन्नुहुन्थ्यो, धरौटी राखेर छोडिदियो, ए अब छैन भन्यो, फेरि उच्चमा गयो, ए अब छैन भन्यो।
हो, अनि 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 हो हो
तपाईँलाई त कसरी होस् डिफेम गर्नु छ होइन, बाबाहरूको सत्ता जोगाइदिनु छ, तर जनताले चाहिँ बुझे क्या।
हो हो। अब यहाँ किन अनि फेरि के पनि अदालतले अनि जनताले पनि के अनि अदालतले पनि के खोज्दो रहेछ भन्दा नि, यो मान्छे एकचोटिको मात्रै फटा हो कि धेरैतिर फटाइ गरेको रहेछ भन्ने आधारमा पनि जज हेर्दो रहेछ के। काठमाडौँबाट गाडी लगेको छ व्यक्तिको नाममा गएको छ, नाममै त गएको हो नि त, दुईजनाको संयुक्त खातामा गएको होइन र,
त्यो व्यक्तिको नाममा गएको रहेछ क्या व्यक्ति, अनि संयुक्त खाता भने के फेरि तपाईँले कस्तो कुरा गर्नु पऱ्यो?
सम्बन्धित व्यक्ति नै होइन र, कम्पनीको नाममा त गएको होइन नि त, त्यो
अनि दुईजनाको संयुक्त खाता ए त्यो गोर्खा मिडिया खाता होइन,
खातामा गएको, ए पढ्नु न, त्यो त हेर्नु न, तपाईँको आदेश हेर्नु न, त्यहाँ लेखेको छ त स्पष्ट।
ए गोर्खा मिडिया होइन रहेछ,
होइन होइन होइन,
कहाँको रहेछ?
दुईजनाको संयुक्त खातामा के को अब
अनि त्यो भनेको कुन त गोर्खा मिडियाकै खाता त हो नि, अर्को कुन खाता चाहिँ खोलेको छ त उनले?
होइन होइन, अर्को खाता पनि रहेछ कि के हो?
जीबीसँग अर्को एक्स्ट्रा खाता पनि खोलेको रहेछ।
कतिवटा ब्याङ्क रहेछ नि त यहाँ। अर्को एउटा मैले त ग्लोबल आइएमई मात्रै ब्याङ्क भने थिएँ, सिद्धार्थ ब्याङ्क पनि रहेछ।
कहाँको कसको
यिनीहरूको चाहिँ गोर्खा मिडियाको खाता त कति ब्याङ्कमा कतिमा रहेछ।
गोर्खा मिडियाको चाहिँ खाता भन्नु नि तपाईँले फेरि, कि दुईजनाले छुट्टै खोलेछन् अर्को ठग्नको लागि?
हो, दुईजनाको तपाईँको लोन खाता, संयुक्त लोन खाता कि के भन्ने छ है, म अहिले हेरेँ।
यस्तो हो कि केही कुरा बुझ्नु छैन होइन मान्छे, जे बोल्दै एउटा मिडियाले सेट गरिदिएको भाषा क्या मजाले तपाईँले त्यो एकछिन सुन्नुहोस् न, एकछिन काठमाडौँ जिल्ला अदालतको आदेश छ होला नि, पढेर सुनाइदिनु ल, पढेर सुनाइदिनु न।
जे होस् नाम तोकेर जाँदो रहेछ के। छ होला, मैले हेरेँ बिर्सेँ। अब यो कति पढ्नु, कतिको अब पापान ठाउँको छ, कति ठाउँको पोखराको कण्ठ गर्नु कि नेपालको कण्ठ गर्ने कि अब फेरि
नेपाल माने हो मैले त, नेपाल र नेपालीलाई माने हजुर। ल ल धन्यवाद धन्यवाद, छोडिदिउँ।
रूपन्देहीको कण्ठ गर्नु कि कति कण्ठ गर्नु बिचरा। यति त मैले एमएमा पनि पढाएको थिइनँ के यो काण्ड। यति पढ्दा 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 सुन्दा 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 हैरान।
ल ल ल thank you very much.
Loan, गाडी लोन, तपाईँको चाहिँ तपाईँको के अरे अहिले त्यो सिट मनी के भन्छ बिर्से, भन्दा भन्दै बिर्सिसकेँ त अब म के गर्नु।
त्यही त, एउटाले बनाइदिएको भाषा तपाईँले त्यही एउटा मिडियाले बनाइदिएको भाषा फेरि सबै त्यो 12 भाइ मिडिया भनेर उनले जुन दिनदेखि भने त्यो 12 भाइ नै खन्याएको छन् कि सबै त्यही एउटै कुरा लेखेको छन् कि सबैले।
सबै होइन, हेर्नु त कति ठाउँबाट आउँदो रहेछ के पैसा। भनेको छन्
फेरि तपाईँले हेर्नु होइन, मैले अस्ति हेरिरहेको थिएँ कि दुवै अदालतबाट उनी कसुरदार ठहर। अहिले अदालतको पूर्ण पाठ आइसकेको छैन, फैसला आइसकेको छैन, फैसलै एक्चुअल आएको छैन।
छैन, त्यो त गलत हो।
6000 चेकको बहसको आदेश मात्रै हो नि त, त्यो फैसला त होइन, तर उनीहरूले कसुरदार ठहर भनिदिइसके।
हो। तर उनको डिफेन्समा, उनको सपोर्टमा लाग्ने पनि केही भाइहरू जन्मिँदैछन्। दुई भाइ तिन भाइसम्म चाहिँ मैले देखेँ अहिलेसम्म। अब यी भाइहरू पनि बढ्दै जाउन्, 12 नै पुगुन् अथवा 24 पुगुन्, शुभकामना होइन।
पुग्छ नि सर, पुग्छ। नेपाली जनता त्यो होइन, नेपाली यिनीहरूको मात्रै मोनोपोली चल्दैन क्या।
अब उनका भाइहरू,
ल thank you very much.
उनका 12 भाइ, उनका चाहिँ
ट्रम्पलाई नि त्यस्ता 12 भाइहरूले नपत्याएर नि एउटा एलन मस्कले बचायो कि ट्विटर किन्दै एलन मस्कले।
बचायो हो। यो कुरा बुझे कि केपी बाले नि बुझ्दैछन्, त्यही भएर व्यापारीहरूको लागि ल्याएको हो कि यो।
ल ल ल thank you ल, एकदम ढिला भयो।